सबै आउनु
नक नक
माकमा खाता। अब त्यो त फेरि आउँदै आउँदैन, अब त्यो फेरि यहाँहरूलाई दोहोरिँदै दोहोरिँदै त्यही छ कि यहाँ यसको समस्या चाहिँ। ठिक छ, अब हामीले कसरी गर्नु पर्यो भने नयाँ जस्तो सोचेर गर्नु पर्यो। उहाँहरूलाई आएको क्वेसन हामीलाई फेरि आउँदैन है, त्यो लगभगै अहिलेसम्म दोहोरिएको छैन, तर त्यसको अप्सनमा भएको चाहिँ आउन सक्छ, तर त्यही क्वेसन चाहिँ दोहोरिँदैन यसमा। ल त्यसो हो भने एकचोटि हेरौँ त। हानगुगे छन्थोङ खाछी कोरियाको परम्परागत मूल्य मान्यता र हामीले सम्बन्ध यन्गो भनेर भन्छ, यसको बारेमा हामीले पढेका थियौँ। अब यो हुन त यसले थोरै क्वेसन कभर गर्छ, तर हामीलाई के फाइदा हुने भने यस्तो क्विज खालको क्वेसन चाहिँ छिटो टाइम बचाउन सकियो आयो भने होइन। ल हेर्नुहोस् त, हानगुगे छन्थोङ खाछी जुङ ह्यो ए देहान, ह्यो भनेको आधार, आदर, बुबा आमाप्रतिको कर्तव्य।
आएको छैन सर स्क्रिन। सर स्क्रिन आएको छैन।
हजुर, ए स्क्रिन
स्क्रिन आएको छैन।
आएको छैन, आइरहेको छैन र अरूहरूकोमा हेर्नुहोस् त
के सर?
स्क्रिन
आइरहेको छ सर मेरोमा त।
यो 13 सेटको आइरहेको छ नि होइन?
मेरोमा मात्रै,
ल
हजुर हजुर,
मेरोमा मात्रै होइन सर।
आइरहेको छ है। कोरियाको
फेरि जोइन हुनुहोस् न सर।
परम्परागत मूल्य मान्यतामध्ये हामीले ह्यो भन्ने पढ्यौँ, साङबु साङजो भन्ने पढ्यौँ हामीले, हुङदोङछे भन्ने पढ्यौँ। कोरियामा चाहिँ नाना भनेर उरी भनेर भन्छ, त्यसको विषयमा आइरहेको छ आज। त्यस हो भनेको बुबा आमाप्रतिको त्यो कर्तव्य आदरको बारेमा वर्णनमा नमिल्ने कुरा, साथीलाई आदर गर्ने कुरा त होइन यो सिङ्गुरुलाई होइन। अब एन्सर हामीले देखिसक्यौँ, अभिभावकलाई छोङ्ग्योङ आदा छोङ्ग्योङ आदा भनेर खुसी बनाएर आदर गरेर खुसी बनाउने कुरा हो भनेको छ। इउतका ह्यम्न्यङ हानुन गसिदा, छिमेकीसँग चाहिँ सहकार्य गर्ने कुरा के चाहिँ हो त? छिमेकीसँग सहकार्य गर्नेलाई चाहिँ के भन्छ? साङबु साङजो भन्छ, त्यो चाहिँ भन्छ है।
सानबो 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 सान्जो।
हाक्योरुल छुङ्गी हागी सेङ्गा खानुन गसिदा, विद्यालयलाई महत्त्वपूर्ण ठान्ने कुरा त होइन यो, होइन? ल त्यसपछि अब हामी तल जान्छौँ। 2 नम्बरमा के रहेछ हेरौँ त। येजरे देहान शिष्टाचारको बारेमा वर्णनमा मिल्ने कुरा के हो भनेको छ हेर्नुहोस् त। खासिने मोमगुवा माउमुल फारुगे हाय, आफ्नो शरीर र मनलाई सही ढङ्गले डोराएर, फारुदा भनेको दल्नु होइन यहाँ, ठिक भनेको ठिकसँग गरेर साङदे बाङुल दोस्रो पक्षलाई आदर गर्ने कुरा हो। एजल भनेको थियो शिष्टाचार, यही भनेर पढाएको छौँ हामीले।
हो। हजुर।
खाजोग चुङसिमे ख्वानगेरुल मारहान्दा, परिवार केन्द्रितको सम्बन्ध त होइन यो शिष्टाचार होइन। त्यसपछि खाथुन खोयाङ साराम गुवाए ख्वानगे, एउटै गाउँको मानिसहरूसँग सम्बन्धलाई त हामीले अर्कै शब्द भनेर पढाएका छौँ, के भनेका छौँ होला?
होइन।
जियन भनेर पढाएको छैन होइन, आज्ञन जियन हर्यन भनेर पढाएका छौँ हामीले, त्यही हो।
जियन। जियन।
경제 활동을 중요하게 생각하는 것이다, आर्थिक क्रियाकलापहरूलाई, पैसा कमाउने क्रियाकलापहरूलाई महत्त्वपूर्ण सोच्ने कुरा चाहिँ होइन। ल यसको एन्सर हामीले थाहा पाइहाल्यौँ। कति नम्बर रहेछ त? 1 नम्बर यसको एन्सर हो है। यहाँ क्लिक गऱ्यो भने 1 नम्बर यहाँ आइरहेको छ है। त्यसपछि अब हामी जाउँ 3 नम्बरमा, साङबु साङजोए उइमिरो आल्माजन गत। साङबु साङजोको, साङबु साङजो भनेको एकअर्कालाई सहयोग गर्ने भावना, त्यसको मिल्ने कुरा के हो भनेको छ। खेइने सङ्गोङ, व्यक्तिको सफलतालाई, सङ्गोङ भनेको सफलतालाई महत्त्व दिने कुरा हो त। खेइन भनेको एक्लो, एक व्यक्तिलाई मात्र
होइन।
होइन।
हो होइन। सरो ख्यङजेङ हाम्य, ख्यङजेङ भनेको प्रतिस्पर्धा गर्दै जिउने कुरालाई पनि जनाएको होइन। इउतका सरो थोउम्य सारा खानुन गत, यही हो, छिमेकीलाई सँगै सहयोग गर्दै गर्ने कुरा।
यही हो सर।
हरियन जुङसिमे ख्वान्गे, हरियन भनेको रक्त सम्बन्ध, त्यसलाई त हामी के भनेर भन्छौँ त? हरियन भनेर भन्छौँ होइन। रगतसँग सम्बन्धित सम्बन्धलाई हामीले
एउटै परिवारको खाजुक।
त्यसलाई खाजोक भनेर भन्न मिल्यो। अब के हुन्छ भने यहाँ खालको क्वेसन आयो भने यो तीनवटा कुरा हामीलाई थाहा नभए पनि हुन्छ, तर हामीले यो त स्पष्ट पढेका छौँ नि, त्यसरी खोज्ने हो क्या एन्सर। एन्सर हजुरहरूले एक्जाममा पनि सबै बुझ्नतिर नलाग्नु होला। एक्जामको एउटै मात्रै तात्पर्य के हो भने सही एन्सर मिलायो भने पुगिहाल्यो भन्ने कुरा मात्रै हो। ल त्यो कुरालाई हेर्नुहोस्। हाङ्गुक सावेस कोरियन समाजमा खोङदोङछे भनेको चाहिँ यो चाहिँ सामूहिक सामुदायिक रूपमा, म होइन कि हामी भन्ने संस्कृति। साङबु साङजो भन्यो भने चाहिँ सहयोग गर्ने भयो। खोङदोङ भन्ने शब्दको अर्थ नै के हो भने समूह। हामीले खोङदोङ जुथेक भनेर पढाए होइन, सामूहिक निवास भनेर, त्यसको वर्णनको बारेमा यहाँ मिल्ने कुरा छान्नु पर्यो। खेइनबोदा खोङदोङ छेरुल थ चुङ्गी हागी सेङ्गा खेत्ता, व्यक्तिभन्दा सामूहिक कुरालाई अझ महत्त्वपूर्ण सोचेको हो, यही जस्तो देखिन्छ।
ए हजुर, यही हो।
खेइने छायु भनेको व्यक्तिको स्वतन्त्र, मेरो मात्रै कि मेरो स्वतन्त्रलाई मात्रै महत्त्वपूर्ण सोचेको त होइन। वेगुक मुन्वारुल जुङसिमुरो फाल्छन् हेत्ता, विदेशी संस्कृतिलाई केन्द्रित गरेर विकास भएको हो र यो होइन।
होइन।
ख्यङजेङल खाजाङ चुङ्गी आगे हेर्दा, ख्यङजेङ भनेको प्रतिस्पर्धा, खोङदोङछेमा कम्पिटिसन हुने भएन नि, कम्पिटिसन लिने बित्तिकै त फर्स्ट सेकेन्ड भन्ने आउँछ, यो भन्ने बित्तिकै विभाजन हुन्छ।
प्रतिस्पर्धा।
खोङदोङसे भनेको सबैजना बराबर हो भन्ने यस्तो खालको संस्कृति भनेर हामीले पढेका छौँ। त्यसपछि अब हामी जाउँ 5 नम्बरमा यन्गो। यन्गो भनेको सम्बन्धको बारेमा हामीले पढाएको छौँ। सम्बन्धको अर्थमा मिल्ने कुरा के हो? खेइने नुङ्न्यगुरोमान मेजजिन ख्वान्गे, व्यक्तिको कोसिसद्वारा, नुङ्न्य क्षमताद्वारा कोसिसद्वारा बाँधिएको सम्बन्ध हो त यन्गो भनेको होइन।
होइन।
कि त त्यो रक्त सम्बन्ध हुनु पर्यो, कि क्षेत्रीय सम्बन्ध हुनु पर्यो, कि एउटै विद्यालयबाट पास भएको सम्बन्ध हुनु।
होइन।
सरोए खोङथोङ जमिना विसुतान जमुरो मेजजिन ख्वान्गे, आपसमा खोङथोङजङ भनेको सेम पक्ष अथवा उस्तै पक्षद्वारा बाँधिएको सम्बन्ध हो।
हो।
कता कता मिले जस्तो लाग्छ भने यस्तो गर्ने रियल एक्जाममा। छोङ्ग्योरोमान धर्मद्वारा बाँधिएको सम्बन्ध हामीले पढेका छैनौँ, यस्तो खालको कुनै कुराहरू। टङ्जे वाल्तोङरो आर्थिक क्रियाकलाप पैसा कमाउने कुराद्वारा छैन भनेपछि कस्तो कस्तो लाग्यो भने मिल्ने यही रहेछ। किनभने एउटै एउटै रगत भयो भने त्यो हरियन हुने भयो, एउटै एउटै सबै पोखरा पोखराबाट आएको भए त्यो जियन हुने भयो, अनि एउटै हाक्यो जेभियर जेभियर विद्यालयबाट पढ्नुभयो भने यसरी उहाँहरू जियन हुने भयो आपसमा, सरी हाग्यन हुने भयो है। यसरी चाहिँ यहाँहरूले थाहा पाउनु पर्यो।
वाक्य।
ल त्यसपछि अब हामी जाउँ छैटौँ नम्बरमा। हाउमजुङ हाग्यने देहान हेदाङ हानुन गसुन मुह सिम्निका। हाग्यनसँग हेदाङ भनेको सम्बन्धित, यससँग अन्तर्गत पर्ने कुरा कुन चाहिँ हो त? खातुन खोयाङ साराङ खाजोक खुसङवन खातुन हाक्यो छुल्छिन, एउटै विद्यालयबाट निस्केको, छुल्छिन भनेको जन्मिएको भने जस्तो त्यहाँबाट निस्केर आएको।
같은 भाग्य सूचना।
खुसङवन भनेको चाहिँ सदस्यहरू है, कम्पनीको सदस्यहरूलाई मेम्बरहरूलाई खुसङवन भन्छ। जे होस् 3 एन्सर रहेछ। र अझ हामी अब व्याकरण हाम्रो कन्टिन्यू गर्नेछौँ। सबैजना आउनुभयो जस्तो लाग्छ, हाम्रो टिमोनजी, अभिजी, यो पट है को को आवाजहरू सबै आउनु भएको छ। ल त्यसो हो भने अरूहरू त मैले देखिसकेँ। अब हामी सामदानगीको व्याकरण हेर्दैछौँ। लगभग ग्रामरमा चाहिँ चारवटा दानगीभन्दा बाहिरबाट क्वेसन चाहिँ आउँदैन, लगभग आउँदैन, कहिलेकाहीँ आउन सक्छ, त्यो पनि हामी आउन सक्ने सम्भावनासम्मको हामी गएर पढ्छौँ। ल आज हामी गर्न लागिरहेका छौँ सामदानगीको व्याकरण सुरु भयो। अब गोहेस भन्ने व्याकरण छ, होङसा यङयङसामा गोहेस भन्ने व्याकरण। अब गोहेस भन्ने व्याकरण देखिसक्नुभयो, डाइरेक्ट हामीले लगेर लगाउन मिल्छ। यसमा हामीले फाछिम हेर्नु पर्दैन, यसमा हामीले आ आ भवेलमा आ अ य हे केही पनि हेर्नु परेन होइन।
त्यसैले।
यो भनेको व्याकरण के हो त? गोहेस भनेको त्यहाँनिर हेर्नुभयो भने नै यो
हुन्छ।
कुन चाहिँ फाइल ओपन भइरहेछ
सबैजना बाहिर बसेको हुन्छ। आइतबार जाउँ। ए हुन्न नि यार शनिबार।
पर्नुहोस् है, यो अर्को एउटा व्याख्यावाला फाइल थियो,
म त शनिबार फर्किनुपर्छ नि त यार।
यो यसको यो परिभाषावाला हो नि त, त्यो हामीलाई नभए पनि हुने हो, तैपनि परिभाषावाला छ त
आइतबार छ काम हुने। कति साह्रै हुन्छ फेरि, साह्रै त सोमबार हुन्छ काम।
आउनुपर्ने हो है त।
त्यही त यार, यता आइतबार काम भइदियो भने नसकेपछि पनि काम नपाइने भयो त।
यसमा छ जस्तो छ,
हामी फर्किनु पऱ्यो।
यो हामीले पढिसक्यौँ।
भोलि थाहा हुन्छ, भोलि या पर्सि थाहा हुन्छ।
यहाँदेखि अरे यहाँको चाहिँ रहेन रहेछ त, फेरि हेरौँ, त्यो छैन भने डाइरेक्ट जाँदा पनि हुन्छ, त हुनुपर्ने हो, त्यो मैले राखेँ जस्तो लाग्छ अस्ति। यहाँनिर छ है, एकैछिन है त, यो यहाँबाट यसरी हेर्न नमिल्दो रहेछ,
बिहान 5 बजे छोड्छु भन्ने हुन्छ 2 घन्टा। बिहानै 5 बजे उठ्नुपर्छ यार। कहिले काहीँ हुन्छ त्यो लिबर्टी। बिहानै 2 घन्टा हुन्छ कि 5 बजे उठ्यो भने 6 बजे 5 घन्टा।
नगरेको।
आइटम काम नभए भने नगर्नु पनि सक्छु।
पनि गर्नुपर्छ यार। मलाई भर्खर भर्खर दिएछ कि हो यार, टु टाइम्स गरेन।
यो यो नहो यसमा आउनुपर्ने है, त्यसमा थप व्याख्या हालेको थिएँ मैले, अलिक अझै बुझ्न सजिलो होस् भनेर। ल यो हो, हेरौँ त सामदानगेको व्याकरण अहिले हामी हेर्न लागिरहेका छौँ है। दोङसा ह्यङयङसामा गोहेसा भन्ने व्याकरण छ। यो पनि कारण जानकारी दिने व्याकरण हो। अलिअलि आश अस जस्तै व्याकरण देखिरहेको छ, तर यहाँनिर हेर्नु भने यसको अलिकति विशेषता छ है। खुरेस भन्न पनि मिल्छ, त्यसैले भन्दा हुन्छ नेपाली भाषामा चाहिँ। अनि त्यहाँ धेरैवटा कारणहरूमध्ये एउटा कारण बताउनु पर्यो भने चाहिँ हामीले गोहेसा भन्ने व्याकरणको प्रयोग गरिन्छ। आश अस व्याकरणमा चाहिँ त्यस्तो हुँदैन। जस्तो कि मरिगा आफास यागुल मगस सयो भन्यो भने टाउको दुखेर औषधि खाएँ भन्ने अर्थ जनाउँछ भने यहाँ चाहिँ धेरै कारणहरू थियो र त्यो धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ यो गोहेसा भन्ने कुरालाई जनाउँछ। हेर्नुभयो भने अघिको कुरा पछिको कुराको कारणमध्ये एक हो भन्ने जनाउँछ। धेरैवटा कारण छ यहाँनिर, धेरैवटा कारण छ, तर त्यो मध्येको एउटा कारण चाहिँ यो हो भन्ने कुरालाई देखाउँछ है। यसमा पनि सेम त्यही हो, अगाडिपट्टि कारण हुन्छ, पछाडिपट्टि यसको नतिजा हुन्छ। ल एकजनाले पढिदिनुहोस् त के लेखेको रहेछ, 1 देखि 5 नम्बरसम्म वाक्य मात्रै पढिदिनुहोस् त। ल
비도 오고 해서 집에 있었어요. 피곤하고 해서 오늘은 일찍 잘 거예요. 날씨도 좋고 해서 공원에 갔어요. 시간이 없고 해서 택시를 탔어요. 친구도 만나고 해서 시내에 나갔어요.
ल यो चाहिँ अलिकति हामीले दैनिक जीवनमा देखिरहने व्याकरण होइन है। गोहेस भनेको अब त्यसैले भनेर भन्दाखेरि हुन्छ नेपाली भाषामा, भब एडजेक्टिभ दुइटैमा लाग्छ, त्यसैले यसमा अब हामीले याद सोनमान थुलम्यान दियो है। प्रश्न छ भने शर्त के छ भने हात मात्रै उठाउँदाखेरि हुन्छ भनेर यसरी भनिएको छ। यही नै हो सामान्य व्याकरण हो। अब हामी जाँदैछौँ 3 नम्बरमा, ह्यङयङसामा अजिदा भनेको छ। अजिदा मात्रै हुँदैन, यस्तो आइसकेपछि अब यहाँ चारवटा हुन्छ, आजिदा हुन्छ, अजिदा हुन्छ, अनि यजिदा हुन्छ, अनि हेजिदा भन्ने हुन्छ होइन।
हेजिदा। हेजिदा।
अब यो भनेको के हो भन्दाखेरि हुँदै जानु, अवस्थामा परिवर्तन आउनु, हुँदै जानु, जस्तै मौसम जाडो हुँदै जानु अथवा भइदिनु भन्न मिल्छ। यदि कसैले आजिदा अजिदामा बोल्दै हुनुहुन्छ भने के बुझिन्छ भन्दाखेरि मानाजिदा मात्रै भन्दाखेरि पनि धेरै भइदियो भन्नुको मतलब धेरै हुनुभन्दा अगाडि चाहिँ थोरै थियो भन्ने कुरा बुझिन्छ। अवस्थामा यस्तो चेन्ज आउँछ, यतिखेर यो व्याकरणको हामी प्रयोग गर्छौँ।
र एडजेक्टिभसँग मात्रै, विशेषणसँग मात्रै यो व्याकरण प्रयोग हुन्छ भन्ने कुरालाई यहाँले याद गर्नुपर्छ। अनि आजिदा अजिदा लगाएपछि हामीले बल्ल गो इत्ता भन्ने व्याकरण प्रयोग गर्न मिल्छ भनेर अस्ति सिक्यौँ है हामीले। जस्तै नाल्सिका यहाँनिर हेर्नुभयो भने छुप्ताबाट के हुन्छ भन्दाखेरि के हुन्छ त, छुवजिदा हुन्छ, छुवजिदा, छुवजिदा हुन्छ मौसम। नाल्सिका छुवजसय हुनुपर्ने, अनि यो छुवजिदा लगाएपछि चाहिँ बल्ल गोइता लगाएर नाल्सिका छुवजिगो इसुम्निदा, मौसम चाहिँ झन्झन जाडो हुँदै गइरहेको छ भनेर यो प्रयोग गर्न मिल्छ। भबमा चाहिँ डाइरेक्ट गोइता प्रयोग गर्नु मिल्यो, यसमा चाहिँ मिल्दैन है। आजिदा अजिदा भन्ने व्याकरण यहाँनिर हेर्नुभयो भने अवस्थाको परिवर्तन देखाउँदा प्रयोग हुन्छ भनेर सामान्य भनेको छ। याद गर्नुपर्ने कुरा यिनीहरू हो। अलिकति इरेगुलर भबमा पनि ध्यान दिनु पर्यो। अब छुप्ता थप्ता भनेको विशेषण हो, यिनीहरूको चाहिँ छुबजिदा हुँदैन कि छुवजिदा थवजिदा हुन्छ भन्ने कुरालाई यहाँले याद गर्नु पर्यो। ल पाँचवटा वाक्य पढिदिनुहोस् त के के रहेछ।
날씨가 점점 따뜻해지고 있어요. 한국어가 조금씩 쉬워졌어요. 거리가 많이 깨끗해졌네요. 그는 예전보다 성격이 부드러워졌어요. 하늘이 어두워졌어요.
ल हेर्नुहोस्, नाल्सिका छमझम तातो तेजीको हिस्सा, मौसम चाहिँ झन्झन के भइरहेको छ भने न्यानो हुँदै गइरहेको छ भन्ने अर्थमा हामीले यो प्रयोग गरिरहेको छ। तातो दादा भनेको न्यानो हुनु हो। गोइत्ता व्याकरण लगाउनुभन्दा अगाडि यहाँ के प्रयोग भइरहेको छ हेर्नुहोस् त, आजिदा अजिदा भन्ने व्याकरण लगाएपछि मात्रै हामीले गोइत्ता भन्ने व्याकरण प्रयोग गर्न मिल्छ है। यसमा चाहिँ दुइटै प्रयोग भएको छ। अघि मैले दिएको उदाहरण यहाँ देखाइरहेको छ, तर तल हेर्नुहोस् त, तलमा चाहिँ छैन, गोइत्ता प्रयोग भएको छैन। हाङ्गुगगा चोगुमसिक थियजसयो भनेको कोरियन भाषा चाहिँ अलि पहिलाभन्दा सजिलो भइदियो। अब यति मात्रै भन्नुहुन्छ कसैले भने के बुझिन्छ भने सुन्ने मान्छेले कोरियन भाषा राम्रो जान्नु भएको छ अथवा कोरियन हो भने ए उसलाई चाहिँ योभन्दा अगाडि कोरियन भाषा उसलाई गाह्रो लाग्ने रहेछ, तर अवस्था परिवर्तन भएर अब गाह्रोबाट उसलाई सजिलो लाग्न थालेको रहेछ भन्ने कुरालाई देखाउँछ। खरिगा मानि केकुथे जन्ने हो, बाटो सडक धेरै सफा भएछ। केकुथे सयो भन्नुको मतलब चाहिँ केही पनि बुझिँदैन, सफा छ भन्ने मात्रै बुझिन्छ। आजिदा अजिदा व्याकरण लगाएपछि के बुझिन्छ भने ए योभन्दा अगाडि त सडक निकै नै फोहोर रहेछ भन्ने कुरालाई हामीले अनुमान लगाउन सकिन्छ। कुन 예전보다 성격이 부드러워졌어요। उसको पहिलाभन्दा संज्ञक भनेको स्वभाव व्यक्तित्व चाहिँ कस्तो भएछ भने नम्र हुँदै गएछ। तर नम्र हुनुभन्दा अगाडि ऊ चाहिँ नम्र थिएन, अलिकति कडा खालको थियो, दयालु खालको थिएन भन्ने कुरा हामी यहाँबाट अनुमान लगाउन सक्छौँ। हानुरी अदुवा जसयो, आकाश अँध्यारो हुँदै गयो अथवा अँध्यारो भइदियो। त्यसको मतलब अँध्यारो हुनुभन्दा अगाडि आकाश कस्तो थियो भन्ने कुरा हो त उज्यालो थियो भन्ने कुरा हामीले बुझिन्छ। यसमा ध्यान दिनुपर्ने कुराहरू यही नै हो है त। आज सायद त्यो ऊ पनि गर्नु पर्थ्यो नि हामीले त, मैले यताबाट लिएर आएँ, ठिकै छ, अहिले समय भयो भने त्यो गरौँला, अहिले पो याद आयो मलाई त्यो सेट 1। थोङ्सा यङयङसामा नुन उन थेसिने, यो व्याकरण त धेरै सुन्नु भएको छ होला। 3 लेभलभन्दा पनि त्यो 4 लेभलमा छ अझै त्यो नसुनेको व्याकरणहरू। यसमा त्यही गो हेस एउटा परे जस्तो लाग्छ मलाई, यहाँहरूलाई थाहा नभएको मध्ये। नुन उन देसिने भनेको को सट्टामा, यसको सट्टामा अर्को भन्ने व्याकरण त हो। यसलाई अब को सट्टामा मात्र भन्दाखेरि पनि अर्थ खुलिहाल्छ। अघिल्लो कामको सट्टा वा क्षतिपूर्ति जनाउँदा प्रयोग हुन्छ भनेर यहाँनिर भनेको छ। होसाङ भनेको क्षतिपूर्ति हो, थेछे भनेको त्यसको सट्टा, त्यसको बदलीमा, त्यसको बदलामा अर्कै भन्ने कुरा जनाउँछ। जस को सट्टा भन्ने बित्तिकै यसको यो व्याख्या चाहिँ अनावश्यक भइदिइहाल्छ। अब यसमा लगाउने तरिका चाहिँ अलिकति फरक छ है, यहाँनिर हेर्नु होला। भबमा चाहिँ के लाग्छ भने नुन थे सिने लाग्ने भयो, थेसिन मात्रै पनि लाग्न पाउँछ, थेसिने मात्रै लाग्नु पाउँछ। तर एडजेक्टिभसँग लाग्दाखेरि के हुन्छ भन्दाखेरि एडजेक्टिभसँग चाहिँ उन र न्युन थेसिने लाग्छ, यसरी लाग्छ को सट्टामा। अब मैले फेरि पनि भने यस्तो आउने बित्तिकै यहाँले टाउको दुखाउनै पर्दैन। हाम्रो अर्को सदाबार फर्मुला छँदैछ, भब प्लस नुन भनेको प्रेजेन्ट टेन्स हुन्छ, तर एडजेक्टिभमा चाहिँ कुनै पनि टेन्स हुँदैन भने हामीले बारम्बार पढाएको छौँ। यसैको आधारमा यो व्याकरण बनाएको, पछाडिपट्टि लगेर थेसिने मात्रै थपेको, थेसिने मात्र उसले थप्यो। भबसँगको नियम चाहिँ यो नुन राखिदियो, यो पुरानै नियम हो। अनि एडजेक्टिभसँग उन र न त हामीसँग छँदैछ। कन्फ्युज भयो भने यो याद गर्नुहोला, ए एडजेक्टिभसँग त उन र न मात्रै हुन्छ नि, भबसँग नुन हुन्छ। अब पास्ट टेन्समा आयो भने उन र न पनि हुनसक्छ, अलिअलि झुकिन सकिन्छ, तर नर्मली त्यस्तो झुकिँदैन। यति याद गर्नुभयो भने पुग्छ। एडजेक्टिभसँग उन र नुन भन्ने, उन र न भन्ने बित्तिकै यहाँले एन्सर मिलाउन सक्नुहुन्छ। ल पढिदिनुहोस् त, यो सामान्य व्याकरण हो है, पढिदिनुहोस् त वाक्य के रहेछ।
택시 타는 대신에 걸어갈게요. 걸어갈까요?
ल अरू
커피 마시는 대신에 물을 많이 마셨어요.
선물 사는 대신에 편지를 썼어요. 회의 자료를 인쇄하는 대신에 이메일 보냈어요. 친구와 노는 대신에 시험 공부했어요.
ल हेरौँ के रहेछ यसमा चाहिँ है। हामीले बुझिसकेका छौँ त्यसको सट्टामा भन्ने हो, तर अब भबसँग नुन देसिने यो सबै फर्मुलासँग आयो भने यही नै हुन्छ कि पछाडि जे पनि हाल्न मिल्यो, तर भबमा नुन नै हुन्छ, एडजेक्टिभमा उन र न हुन्छ। कहिलेकाहीँ भब र उन र नमा लाग्न मिल्छ, तर लाग्दियो भने त्यो चाहिँ टेन्सतिर जान्छ। वाक्यहरू हामी बुझिहाल्छौँ नि, त्यो टेन्सतिर जाने बित्तिकै त्यसले अर्कै अर्थ दिन्छ। ट्याक्सी थानुन देसिने, थादा हेर्नुहोस् है भबसँग लागेको छ, भबमा फाचिम छैन तर नुन लागिरहेछ। ट्याक्सी चढ्नुको सट्टामा खर खाल्कायो, हिँडेर जाने कि भनेर उल्काए लकाएको व्याकरणको पनि यहाँ राखिएको छ। कफी मासिनुन थासी, मासिदामा लागेको छ, फाचिम छैन, मासिनुन थेसिन, कफी पिउनुको सट्टा मुरुल मानी मास्यसय, पानी धेरै पिएँ भनेको छ। सनमुल सादा, यहाँ पनि किन्नु भनेको छ, सानुन देसिने किन्नुको सट्टामा सन्जिरुल ससयो। अनि खोइ छार्यो भनेको मिटिङको सामग्रीहरू इन्सोय हादा भनेको के हो, प्रिन्ट गर्नु हो, फोटोकपी गर्नु। इन्से हानुन देसिने गर्नुको सट्टामा मेललो हुनेसयो, मेलद्वारा पठाएँ भनेको छ। छिङ्गुवा नोनुन देसिने साथीसँग खेल्नु, ल फाचिमवाला यहाँ आइरहेको छ, तर ल किन गायब भयो भन्दाखेरि पछाडिपट्टि यहाँ नआउने हुँदाखेरि ल गायब भएको यहाँ हामी देख्न सकिन्छ। साथीसँग खेल्नुको सट्टामा स्यम खोङ्बु हेसयो होइन, परीक्षाको अध्ययन गरे भनेर भनेको छ। निकै सामान्य व्याकरण हो है।
सर।
तर हजुर भन्नुहोस् त,
यो नुन चाहिँ भर्बमा जुनसुकै ग्रामर पनि युज हुन्छ नि सर है?
नुन, यस्तो नुन
जुनसुकै भर्बमा के अरे भर्बमा युज गर्न सकिन्छ नि?
जुनसुकै मिल्यो, इत्ता हप्तामा पनि मिल्यो, छेमी इत्ता हप्तामा पनि, त्यो इत्ता हप्तामा पनि ए लाग्ने भयो, विशेषण हो, सबैमा ए लाग्ने भयो। एडजेक्टिभमा चाहिँ उन हजुर
त्यही त, सबै ग्रामरमा जस नुन आयो भने प्रेजेन्ट भनेर बुझ्नु पर्यो सर होइन?
प्रेजेन्ट भनेर अथवा भब भनेर बुझ्नु पर्यो,
भर्ब भनेर बुझ्नु पर्यो नुन लाग्ने बित्तिकै।
त्यो भनेर बुझ्नुभयो भने भइहाल्छ। तर अब यहाँनिर अलिकति विशेषणसँग पनि भनेको छ, विशेषणसँग त्यत्रो प्रयोग हुँदैन, खुन देसिने हापुन देसिने भन्ने त्यत्रो प्रयोग हुँदैन, लगाउन चाहिँ मिल्छ तर भबसँग लाग्ने हो, यति बुझ्नुभयो भने भइहाल्छ। त्यसपछि अर्को हामी व्याकरणतिर जाउँ। होङ्सा ह्यङयोङसामा नुन्जी आल्दा मोरुदा भन्ने व्याकरण छ। विशेषणमा पनि लाग्ने भयो, क्रियामा पनि लाग्ने भयो, तर यहाँनिर हेर्नुभयो भने निकै सरल छ। यसमा चाहिँ भबमा एक तरिकाले, विशेषणमा एक तरिकाले भन्ने छैन, जुनै आए पनि एकैचोटि नुन्जी आल्दा मोरुदा फाचिम छ छैन पनि हेर्नु परेन है। यो व्याकरण भने के हो भन्दाखेरि कुनै पनि कुरा थाहा छ कि थाहा छैन भन्ने बारेमा भन्ने व्याकरण हो। यस्तै खालको व्याकरण अरू पनि छ नि, कुन छ हामीसँग? नुन्जी आल्दा मोरुदा भन्ने व्याकरण जस्तै अर्को व्याकरण
नुनगत आल्दा मोर्दा।
नुनगत पनि हुन्छ, नुनगत आल्दा ने कुरा थाहा छ छैन भन्ने यो व्याकरण। अनि अर्को नुन बप,
ननछुल आल्दा कस्तो हो सर?
नुनजुल चाहिँ हो, नुनजुल आल्दा मोरुदाको कम्पेयर गरौँ ल। यो नुनगत आल्दा मोरुदा चाहिँ एउटै हो, सेमै हो, एउटै हो, ने कुरा थाहा हुनु नहुनु भइहाल्यो। त्यसपछि नुनजुल आल्दा भने चाहिँ यो चाहिँ कुनै पनि कुरा गर्न आउनु कि नआउनु भन्ने कुरा बुझिन्छ। यो व्याकरण पनि आउँछ पछाडिपट्टि। नुनजुल यो चाहिँ फाङबपसँग सम्बन्धित छ, मेसिन चलाउने तरिका थाहा छ, यस्तो भयो। अहिले हामीले पढेको नुन्जी आल्दा मोरुजा चाहिँ त्यस्तो तरिका होइन कि चिज मात्रै, कुरा, जानकारी, इन्फर्मेसन थाहा छ कि थाहा छैन भन्ने कुरा मात्रै हो। हेर्नुहोस् त, यहाँ छ नि, कुनै जानकारी थाहा छ वा थाहा छैन भन्ने बताउँदा प्रयोग हुन्छ। तर नुनजुल आल्दा मोरुदा भने चाहिँ कुनै पनि जानकारी होइन कि कुनै पनि कुरा, जस्तै खिगेरुल सायोङ हालचुल आरायो भन्यो भने त्यो मेसिन चलाउने तरिका थाहा छ कि थाहा छैन भनेको। उन्जन हालजुल आरायो भन्यो भने चाहिँ ड्राइभिङ गर्ने जानकारी होइन कि ड्राइभिङ गर्ने त्यो सिप चाहिँ फाङबब चाहिँ आउँछ कि आउँदैन भन्ने कुरातिर बुझियो, बुझ्नुभयो? यो जानकारी भयो। यो चाहिँ के भयो भने फाङबब तरिका अथवा सिप भनेर भनौँ।
क्षमता नाप्ने चाहिँ कुन हो? क्षमता नाप्ने चाहिँ कुन हो सर?
हजुर,
क्षमता नाप्ने चाहिँ कुन हो यस्तै सुन्दर ग्रामर?
क्षमता नाप्ने व्याकरण, क्षमता नाप्ने व्याकरण भन्नाले कुन? उल्सु इत्ता अप्ता
त्यो होस् कुन एउटा छ नि सर क्षमा, आफ्नो क्षमतालाई जनाउने।
गर्न सक्छु सक्दिनँ भन्ने यो व्याकरण भन्नुभएको हो। उल्सु इत्ता अप्ता सम्भावना वा क्षमता जानकारी हामीले पढेको मध्ये एउटा यही हो।
हजुर हजुर, त्यही हो सर। सम्भावना क्षमता।
अब अगाडि आउनेहरूमा त्यहाँ हेर्नै पर्छ हामीले पनि है। ठ्याक्कै अब मैले पनि याद गर्ने कुन चाहिँ भन्नुभएको यहाँहरूको मनको थाहा हुँदैन नि त। एउटा यो हो सम्भावना, फिगा ओल्सु इस्सयो उन्जन हाल्छु इस्सयो, सम्भावना पनि भयो, गाडी चलाउन सक्छु भनेर क्षमता पनि भयो, यो त हामीले पढिसक्यौँ। ल त्यसपछि एकजनाले यो पढिदिनुहोस् त पाँचवटा वाक्यमा।
के भने रहेछ?
그는 한국에 언제 오는지 알아요? 이 단어가 무슨 뜻인지 몰라요. 누구 휴대폰인지 알아요? 이게 맞는지 잘 모르겠어요. 얼마나 걸리는지 아세요?
ल सबै पढिदिनु भयो है। हेर्नुहोस् त अहिले हामीहरू के पढिरहेका छौँ भन्दाखेरि नुन्जी आल्दा मुर्दा, कुनै पनि कुराको विषयको जानकारी, तरिका होइन, जानकारी मात्रै, त्यो कुरा हजुरलाई थाहा छ कि थाहा छैन भन्नेवाला मात्रै हो। सुनुन हाङ्गुगे अन्जे उनुन्जी आरायो, ऊ चाहिँ कोरियामा कहिले आउँछ भन्ने कुरा थाहा छ, यहाँनिर प्रयोग भएको छ है, नुन्जी आल्दा थाहा छ भनेको छ। यी थानगा मुसुन तुसिन्जी मोल्लायो, यहाँ चाहिँ तुत भनेको चाहिँ अर्थ हो, यो चाहिँ नाउनसँग प्रयोग हुँदाखेरि के हुन्छ भने इदा भव लाग्छ भने मैले भनिरहेको छु, इदा भव लाग्दाखेरि यसरी इन्जी भएको मात्रै हो। यो शब्दको अर्थ के हो थाहा छैन। नुगु युदे फोन इन्जी आरायो, कसको मोबाइल फोन हो थाहा छ भनेर भनेको छ। यहाँनिर यसमा पनि यो नाउनसँग लागिरहेको छ। इगे मान्नुन्जी छाल मोरुगेसयो, यो कुरा मात्ता, मात्ता भन्ने भव ठिक हुनु, विशेषण भन्न मिल्छ, ठिक हुनु, भव भन्दा पनि एडजेक्टिभ हो। मान्नुन्जी, अब यसमा त विशेषण र भवमा एउटै लाउँछौँ हामी। यो कुरा ठिक छ छाल मोरुगेसयो, राम्रोसँग बुझिन भनेको छ। अलमाना यहाँनिर पनि हेर्नुहोस् त, खल्लिदा समय लाग्नु, यो चाहिँ भव हो, खल्लिदा। खल्लिनुन्जी आशय कति समय लाग्छ थाहा छ भनेर यसरी प्रयोग भएको छ। नुन्जी आल्दा मोरुदा भन्ने व्याकरण, अब थाहा छैन भने यसमा हामीले मोल्लाईको प्रयोग गर्न सकिन्छ, यहाँनिर मोल्लाईको प्रयोग भएको छ है। अब हामी अर्को व्याकरणमा जाउँ, दागा भन्ने व्याकरण छ। कुनै काम गर्दाखेरि एकैछिन रोकेर अर्को काम गर्नुलाई हामी दागा भन्ने व्याकरणको प्रयोग गर्छौँ। अब जामाजा भन्ने व्याकरणमा चाहिँ स्टप हुँदैन, एककोरो गएको गाई गर्छ होइन। अब यो व्याकरण प्रयोग गर्दाखेरि अलिअलि कन्फ्युजन हुने व्याकरण भनेको एउटा जामाजा भन्ने व्याकरण छ, एउटा अर्को नुन्देरो भन्ने व्याकरण पनि छ, अनि एउटा चाहिँ यो दागा। यहाँनिर हेर्दाखेरि यसमा अब लगाउने तरिका सिम्पल छ, भवसँग लगाउँछौँ हामी। कुनै काम वा अवस्था रोकिने र अर्कोमा परिवर्तन हुने कुरा देखाउँछ। भन्नु खोजेको मतलब चाहिँ कस्तो हो भने, म कुनै काम गर्दै थिएँ, थाप मक्तागा खनाहरू फादासय, भात खाँदै गर्दाखेरि एकछिन भात खाने कामलाई रोकेर फोन उठाएँ भन्ने कुरालाई जनाउँछ। यो खालको व्याकरण हो। अब जामाजा भनेको त ने बित्तिकै एउटा काम सकिने बित्तिकै अर्को काम हामी गर्छौँ भने यो छामाजा हुन्छ। अब नुन्देरो भन्ने व्याकरण आउँछ, नुन्देरोमा पनि अलिकति ग्याप हुन्छ। यसमा पनि कस्तो हुन्छ भने यसमा चाहिँ अर्को काममा सिफ्ट चाहिँ हुँदैनौँ, शर्त हुन्छ। छेगा थोचा खानुन्देरो यल्ला खागे सुन्दा, म पुग्न साथ, पुग्ने बित्तिकै जस्तो सुनिन्छ सुन्न चाहिँ, तर यो जस्तै एउटा काम गर्ने बित्तिकै अर्को होइन कि म पुग्नु पर्यो पहिला अनि बल्ल म कल गर्छु भन्ने खालको व्याकरण हो। नुन्देरोको अर्को अर्थ आउँछ अनुसार भन्ने अर्थ आउँछ, फान्जाङ निमी हानुन्देरो हास्य हो। यसरी हामीले बिल्कुल फरकवाला वाक्य आउँछ क्वेसन आउँदाखेरि। अनि अर्को व्याकरण भनेको उमेन्छ भन्ने व्याकरण। उमेन्छ भन्ने व्याकरण चाहिँ के रहेछ, हामीले अगाडिको दिनमा पढ्यौँ नि, दुवै काम सँगै गर्दाखेरि यो व्याकरणको हामी प्रयोग गर्छौँ। तर दागामा चाहिँ दुवै काम सँगै गर्ने होइन, यो दागा र मेन्सो उमेन्सोमा पनि कन्फ्युजन हुने अवस्था हुन्छ। अनि जामाजामा, जामाजा चाहिँ एउटा सकिने बित्तिकै अर्को गर्ने हो, मेन्सो उमेन चाहिँ सुरुदेखि दुईवटा काम गर्ने हो। दागा भन्ने व्याकरण चाहिँ एउटा काम गर्दै थिएँ, एकछिन रोक्ने हो र अर्को काममा सिफ्ट हुने हो। हाबुल मक्ताका छनारुल फादासय, अनि फेरि छना सकेपछि म फेरि भात खान्छु, यस्तो खालको व्याकरण चाहिँ दागा भन्ने व्याकरण हो। ल एकचोटि पढौँ त, पाँचवटा के रहेछ नेपालीमा गर्दाखेरि भनेर हुन्छ।
집에 가다가 친구를 만났어요. 책을 읽다가 잠이 들어와요.
रसयो।
들었어요. 전화하다가 배다리가 나왔어요. 길이 걷다가 넘어졌어요. 일하다가 잠깐 쉬었어요.
ल अहिले हामी दागा भन्ने व्याकरण पढ्दैछौँ, एडजेक्टिभमा मात्रै लाग्छ, तर क्वेसन मिलाउनलाई एडजेक्टिभमा लाग्छ कि भर्बमा लाग्छ भन्ने कुरा सोचिरहनु पर्दैन, त्यो मिचुल छिन बुबुनमा हो। कुनै कुनैवाला क्वेसन त्यस्तो हुन्छ, तर पनि वाक्यको संरचना हेरेर हामी अनुमान लगाउँछौँ। र मैले भनिसकेको छु, हाचिम छ कि छैन त हजुरहरूले चिनिहाल्नुहुन्छ, एडजेक्टिभ हो कि भर्ब हो भन्ने कुरा त्यही एडजेक्टिभमा उन र न लाग्छ भनेर यसरी याद गर्नुभयो भने त्यो थाहा भइहाल्छ है। त्यसबाट मध्ये नै एउटाबाट एन्सर हुन्छ। हेरौँ, छिबे खादाका छिङ्गुरुल मान्नासय, म घर जाँदै थिएँ, ठ्याक्कै साथीलाई भेटेँ। एउटा काम गर्दा गर्दै एकछिन रोकिएर अर्को काममा सिफ्ट हुनुमा यो व्याकरणको प्रयोग हुन्छ। सबैभन्दा राम्रो उदाहरण भनेको 2 नम्बरको उदाहरण हो। छेगुल इक्तागा छामी दुरसय। म किताब पढ्दै थिएँ, त्यही क्रममा पढ्दाखेरि म के गरेँ त भन्दाखेरि निन्द्रामा परेँ। ने क्रममा भन्दा पनि मिल्छ, त्यो काम गर्ने क्रममा गर्दाखेरि। छनो आधागा फेथरीगा नागासय। फोन गर्दै थिएँ, फोन गर्ने क्रममा ब्याट्री चाहिँ के भयो, नागादा भनेको यहाँनिर चाहिँ ब्याट्री सिद्धियो भन्न खोजेको। खिरुल खत्तागा नमजसय। बाटो हिँड्दै थिएँ, म लडेँ। इर हादागा छामकान सियसय। काम गर्दै थिएँ, एकैछिन मैले रोकेँ। कुनै काम गर्दा गर्दै थिएँ तर यहाँनिर हेर्दाखेरि रोकिएर अर्को काममा परिवर्तन हुने अवस्था जनाउँछ भनेर भनेको छ। यही नै व्याकरण हो। त्यसपछि अब हामी जाउँ 7 नम्बर व्याकरण, उल्मान हादा भन्ने व्याकरण। यहाँनिर चाहिँ अलिकति यहाँ छुटेको रहेछ यस्तो ब्राकेट, यसको पनि दुईटा हुन्छ। कन्सोनेन्ट इन्डिङ भयो भने उल्मान हादा हुन्छ, अनि भवेल इन्डिङ भयो भने लमान हादा हुन्छ है, लमान हादा हुन्छ। अब यहाँनिर माथि ऊ खुल्ला देखिरहनु भएको छ, त्यसो हुने बित्तिकै इरेगुलर भबमा हामीले ध्यान दिनुपर्ने हुन्छ। अनि भवेल इन्डिङसँग प्लस ल फाचिम पनि सँगै आउँछ, तर यसको ल र यसको ल जोडेर एउटै ल हुने भइहाल्यो है। ल एकजनाले एकचोटि पढिदिनुहोस् त के लेखा रहेछ।
식당은 멀어도 갈만해요. 가격이 좀 비싸지만 살만해요. 힘들지만 해볼만해요. 한국어는 어려워도 공부할 만해요. 여기 경치는 사진 찍을 만해요.
ल हेरौँ के व्याकरण रहेछ भने उल्मान हादा भन्ने व्याकरण रहेछ। एड्जेक्टिभसँग लाग्दैन, यो हेर्दा हेर्दा थाहा भइहाल्छ। गर्न लायकको भन्ने बित्तिकै त्यो काम हुनु पर्यो, विशेषण त काम होइन, विशेषता मात्रै भयो। हेर्नुहोस् त, कुनै पनि कुरा गर्न लायकको योग्यको हुनु। अब यहाँहरूसँग यो फाइल हुँदाखेरि यहाँहरूले पढ्दा चाहिँ तलको व्याख्या पढ्नु पर्दैन, यो मात्रै है। अगाडिको क्लासमा त मैले यति मात्रै पढाएको थिएँ, यति मात्रैले काम गरिहाल्छ। कुनै काम गर्न सम्भव छ वा त्यसको मूल्य छ भनेर देखाउँछ, त्यो लायकको छ, योग्यको छ भन्ने कुरा देखाउँछ। यहाँनिर हेर्नुभयो भने यी सिक्ताङ्गुन मरदो टाढा भए पनि खालमान हेयो, खादामा लागिरहेको छ। हेर्नुहोस् त, खादामा फाछिम छैन, लमान हेयो, जान लागेको छ। आगेको चोम विसाजीमान सालमान हेयो, साल्दा यही फर्मुला लागेको छ, तर ल फाचिम र यसको ल फाचिम जोडेर एउटै ल भइरहेछ यहाँनिर। सारुल मान हुँदैन है, अलिकति मूल्य महँगो भए तापनि किन्न लागेको छ यो सामान, ठिकै छ भन्ने कुरा हो। हिमदुल्जीमान हेबोलमान हेयो, गाह्रो भए तापनि गरी हेर्न लागेको छ। हे फोदा, यहाँ चाहिँ दुईटा व्याकरण लागिरहेछ। हादामा आ अ फोदा भन्ने व्याकरणमा मान हादा दुईटा लागिरहेछ। आ अ फोदा भनेको गरी हेर्नु भयो, कुनै पनि कुरा अनुभव गरी हेर्नु, ट्राई गरी हेर्नु भनेर हामीले पढेका छौँ, यी हेर्नु, त्यसमा लायकको हुनु गरेर गरी हेर्न लायकको छ भनेर यहाँ भन्न खोजेको हो। हाङ्गुगनुन अर्याउदो खोङबु हालमान हेयो, कोरियन भाषा अध्ययन गाह्रो भए पनि अध्ययन गर्न लायकको छ। खोङबु हालमान हादा, खोङबु हादा भनेको अध्ययन गर्नु, अध्ययन गर्न लायकको छ। यगी ख्यङछिनुन, यहाँको दृश्य चाहिँ साजिनुल चिक्ता, अब यहाँ चाहिँ फाचिम छ, त्यसैले उल्मान हादाको प्रयोग गरेको हामी यहाँ देख्न सकिन्छ। खिच्न लायकको छ भनेर भनेको छ। यो घरमा, यो ठाउँमा घर बनाउन लायकको छ भनेर भन्नुहोस् त के हुन्छ? यो ठाउँ घर बनाउन लायकको छ भन्नुहोस् त ल।
이 자리에 집을
छिलमान हेयो। 이곳에서 집 질만 해요.
यी घोसुन हैन, यो ठाउँ चाहिँ छिबुल घरलाई के हुन्छ होला? छित्ता हुन्छ, छिउल मान हेयो।
छिउलमान हेयो, छिउलमान हेयो।
ल यति भएपछि यहाँले बुझिहाल्नुहुन्छ के भन्नु खोजेको रहेछ। अब हामी जाउँ 8 नम्बरमा, आ अ गाजीको भन्ने व्याकरण छ। यो व्याकरण चाहिँ अलिकति अघिको एउटा व्याकरण हामीले पढ्यौँ नि, कुन व्याकरण छ? को हेसा भन्ने व्याकरण हो, कारण जानकारी दिने व्याकरण। धेरै कारण मध्येको एक भन्ने आयो नि त, धेरै कारण मध्ये एक भनेर अघि हामीले पढ्यौँ, एक त्यो पनि एउटा कारण हो। फिदो ओगो हेसा भनेर अघि हामीले पढ्यौँ नि, उसानो सास आयो, पानी पनि आएको भएर मैले छाता किनेँ, धेरैवटा कारण छ, मलाई चाहिरहेको थियो तर पानी पनि आइरहेको छ त्यो मध्ये भन्ने व्याकरण अघि भर्खर पढेको व्याकरण जस्तै जस्तै आगाजीको भन्ने कारण जानकारी दिने व्याकरण हो। तर यहाँनिर हेर्नु भने केमा प्रयोग हुन्छ भने मुख्यतः बोलचालमा अघिको कुरा पछिको तरिका, कारण वा हुन्छ मूल कारण भएको कुरालाई देखाउँछ भनेको छ। यहाँनिर हेर्नु भने केमा प्रयोग हुन्छ भने विशेष गरेर बोलचालमा प्रयोग हुन्छ, कारण जानकारी दिनको निम्ति प्रयोग हुन्छ, कारण अगाडिपट्टि हुन्छ है। सबैमा कारण अगाडि नै हुन्छ, नतिजा पछाडि नै हुन्छ। आशा असमा पनि त्यही हो, गो यो अघि पढेको गो हेसमा पनि त्यही हो, उनिकामा पनि त्यही हो, गीते मुनियामा पनि त्यही हो। तर यो चाहिँ केमा प्रयोग हुने रहेछ भने बोलचालीमा प्रयोग हुने व्याकरण हो, सेम कारण जानकारी दिने व्याकरण हो है। ल पढिदिनुहोस् त, लगाउने तरिका फेरि यहाँनिर यो हेरौँ, अगाजीको भएपछि के हुन्छ यहाँनिर आगाजीको, त्यसपछि अ गाजीको, य गाजीको र हे गाजीको हुन्छ। यो कुरालाई नबिर्सिनु होला। ल वाक्य पढिदिनुहोस् त के रहेछ हेरौँ।
주로 구화에서 앞 내용의 뒤 내용의 방법 어니 이유를 나타낼 때 사용한다. 늦게 일어나가지고 지각했어요. 너무 매워가지고 많이 못 먹었어요. 날씨가 추워가지고 밖에 안 나갔어요. 길이 막혀가지고 늦었어요. 숙제를 안 해 오고 가지고 혼났어요.
ल के रहेछ त भन्दाखेरि आ अ गाजीको भन्ने व्याकरण चाहिँ कारण जानकारी दिने व्याकरण रहेछ। आस अस जस्तै कारण जानकारी दिने व्याकरण हो। आस अस उनिका गीते मुने जस्तै अघि हामीले पढेको गो हेस भन्ने व्याकरण पनि सेम यही व्याकरण हो। यहाँनिर हेर्नुहोस् त, नुक्के इरनागाजीको चिगाग हेसयो, नुक्के इरनास चिगाग हेसयो भन्ने कुरा एउटै हो, तर हामीलाई थाहा चाहिँ हुनु पर्यो नि कारण जानकारी दिने व्याकरण हो भनेर। सँगै आउँदैन। सँगै आउने व्याकरण भनेको आस अस र उनिका र गीते मुने सँगै आउँछ। आदेश, सुझाव र प्रस्ताव भयो भने उनिका लगाउनु भने हामीले पढिसकेका छौँ, तर यसमा त्यस्तो छैन। ल नुक्के इरनागाजीको छिगाग हेसयो, ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ म ढिलो भएँ। नमु मेवगाजीको मानी मोत मगसयो, एकदमै पिरो भएको कारणले गर्दाखेरि धेरै खान सकिनँ। नाल्सीगा छुव गाजीको फाक्के अन्ना गासयो, मौसम जाडो भएकोले गर्दाखेरि बाहिर गइनँ। खिरी माख्य गाजीको, खिरी माख्यस भन्नु एउटै कुरा हो, माखी निका माखिगी तेमुने नुजसयो, ढिलो भएँ। सुक्चेरुल आन होगो आन हे ओगो खाजीको, होमवर्क नगरी आएर चाहिँ के भयो त हुन्नासय भनेको गाली खाएँ भनेको छ। अघि हामीले प्रयोग गरेको त्यो गो हेस भन्ने व्याकरण पनि प्रयोग गर्न मिल्छ, सबैमा प्रयोग गर्न त गाह्रो छ। जस्तै यहाँनिर हेर्नुभयो भने नमु मेवगाजीकोमा यहाँनिर नमु मेपको हेस मानी मोत मगोसयो, तर गो हेस भन्ने व्याकरण लाउनु भयो भने के बुझिन्छ भने यहाँ चाहिँ धेरैवटा कारण छ, त्यो मध्येको एउटा कारण यो पनि हो भन्ने कुरा बुझिन्छ। यो फङ्सन छ गो आधामा। आ अ गाजी गाजिदा आस अस उनिकामा चाहिँ त्यस्तो छैन, एउटै कारण हुन्छ, त्यसैलाई मात्र हामी फोकस गर्छौँ। ल तर जहाँसम्म अहिलेसम्म हाम्रो अनुभव छ गो हेस आ आस अस आ आ अगाजीको सँगै आउँदैन, यो आउँछ, यो पछि यो माथिको व्याकरण आउँछ, तर थाहा त हुनु पर्यो नि उल्मान आधा भनेको के हो, आ अगाजिदा भनेको के हो भन्ने कुरा थाहा हुनु पर्यो, यो भन्नु खोजेको है। ल हिजो पढेको हिजोको क्वेसनमा यो चाहिँ आएको थियो, म्यङसामा इना भनेको छ। हजुर बोल्नु भयो होइन? ल हेर्नुहोस् त, नाउनमा इना र फाके भन्ने छ, परिमाणको अपेक्षा भन्दा बढी वा कम भएको देखाउँछ। इना भनेको बढी भन्ने देखाउँछ, धेरै भन्ने कुरा देखाउँछ। फाके भनेको चाहिँ यति मात्रै थोरै कम भन्ने कुरा देखाउँछ। यसमा केही बढी व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन, हामीले बुझिहाल्छौँ। एकचोटि पढेर हेरौँ त के रहेछ।
सर त्यो माथि र अघिको काजीकोमा 5 नम्बरको अलिक सच्याउनु पर्छ सर।
यो के गर्नुपर्छ भन्नुभयो हजुर?
सर 5 नम्बरको ओगो हुँदैन कि वा काजीको हुन्छ नि सर।
सही सही, यहाँनिर आ अगाजीको हुँदाखेरि आन हे वागाजीको गुड, राम्रो क्याच गर्नुभएको छ, यो भन्नुभएको रहेछ, ठिक छ। यो आन हे वागाजीको नगरी आएको कारणले गर्दाखेरि। ल इना र फाके पढिदिनुहोस् त के भनेको रहेछ
어제 술을 네 잔이나 마셨어요.
तल पनि।
커피 값이 10,000원이나 해요. 커피를 하루에 5잔이나 마셔요. 돈이 1,000원 밖에 없어요. 시간은 1시간 밖에 안 남았어요.
ल यहाँनिर चाहिँ अलिकति यहाँनिर उ गर्नु होला, यो इनाको केसमा चाहिँ के हुन्छ भने यहाँ कन्सोनेन्ट इन्डिङ आयो भने चाहिँ फेरि इना हुन्छ, भवेल इन्डिङमा चाहिँ इना हुँदैन, ना हुन्छ है, यो याद गर्नु होला। जस्तै थासत केना सासयो, थासत के भनेको त पाँचवटा हो, पाँचवटा किने भनेर भन्ने हो भने यो ना लगाइसकेपछि के बुझिन्छ भने पाँच पाँचवटा आवश्यकताभन्दा बढी किने भन्ने कुरा बुझाउँछ। ल यो याद गर्नु होला। फाक्यमा चाहिँ त्यस्तो छैन, फाक्यमा चाहिँ consonant ending vowel ending equals to एउटै फाक्यको हामी प्रयोग गर्छौँ। अझै सुरुल नेजानिना मास्यसय, हिजो रक्सी मैले कति पिएँ त भन्दाखेरि 4-4 कप पिएँ, जोड दिएको छ, सोचेको भन्दा अपेक्षाभन्दा बढी। कफी गाप्सी मानो निना हे, कफी जाब एउटा कफीको मूल्य चाहिँ 10-10 हजार वन हो त, अब स्टारबक्सतिर गइयो भने महँगो छ नि त। कफीरुल हारुए थासत जानिना मास्यो, एक दिनमा कफी हजुर थाहा छ जान मात्र भने नर्मल जस्तो बुझिन्छ, इना लगाइसकेपछि सोचेको भन्दा बढी 5-5 कप पिउनुहुन्छ भन्दैछ। 돈이 1,000원 밖에 없어요। फाके कम, सोचेको भन्दा कम, पैसा टन्नै छ भन्ने ठानेको तर कति मात्र रहेछ भने 1000 वन मात्रै छ। सिगानुन हान सिगान बाक्य अन्नामासय, समय चाहिँ 1 घन्टा बाहेक छैन। अलिकति मलाई त्यो सिगान जति बाँकी रहेको जस्तो लागेको थियो तर सोचेको भन्दा कम, हान सिगान भाक्य अन्नामासय भन्ने व्याकरण हो। ल त्यसपछि 10 नम्बरको व्याकरण, अब यहाँदेखि अलिकति कति व्याकरणहरू रिपिट भइरहेछ है। नुन्दाको हादा भन्ने व्याकरण हामीले कहाँनिर पढ्यो ल भन्नुहोस् त, कसलाई थाहा छ?
इन्डाइरेक्ट स्पिच पढ्दा।
इन्डाइरेक्ट स्पिच पढ्यौँ है। इन्डाइरेक्ट स्पिच अन्तर्गत हामीले दागो हादा भनेर पढेका छौँ। दागो हादा भनेको के हो? नेपाली भाषामा भनेर भन्नु, कुनै व्यक्तिले भनेको कुरालाई, यो पहिलोचोटि पढ्दै पनि हुनुहुन्छ होला कोही कोही। यहाँनिर हेर्नुहोस् है, तिनजना व्यक्ति छ, तिनजना व्यक्तिमध्ये एकजना ल मानौँ यहाँ हामी साजाङनिम भनेर मानौँ एस, यहाँ म छु टिचर, अनि यहाँहरू स्टुडेन्ट हुनुहुन्छ, हाक्सेङहरू हुनुहुन्छ। साजाङनिमले केही कुरा भन्नुभयो तर सरल वाक्यमा भन्नु पर्यो। वाक्य चार तरिकाको हुन्छ, एउटा सरल वाक्य हुन्छ, एउटा प्रश्न सोधेको वाक्य हुन्छ, एउटा आदेश हुन्छ र एउटा चाहिँ सुझाव हुन्छ। अहिले त्यो मध्ये हामी केमा मात्रै छौँ भने अहिले हामी सरलमा छौँ। सरल भनेको साजाङनिमले आफ्नो मनको कुरा के, म घर जान्छु, म अब यस्तो गर्छु उस्तो गर्छु होइन, म अब भ्रमण जान्छु, यस्तो खालको छनुन यहेङुल खाम्निदा भनेर यहाँनिर भन्नुभयो अथवा यहेङुल खायो, यो साजाङनिमले भनेको कुरा हो। अब यो कुरालाई मैले यहाँहरूलाई भन्दाखेरि इन्डाइरेक्ट स्पिचको प्रयोग गर्नुपर्ने हुन्छ, अप्रत्यक्ष कथन। साजाङनिमले म घर जान्छु भनेर भन्नुभयो, साजाङनिमले उहाँ, साजाङनिम आफू चाहिँ घर जान्छु भनेर भन्नुभयो भन्दाखेरि हामीले के गर्छौँ भने साजाङनिमी यहाँनिर छ नि होइन, यहेङल, अब यहाँ छनुन हाल्नु परेन नि त, साजाङनिमी हालिसक्यो, यसमा कर्ता आफू थियो र उहाँले म भन्नुभयो। अब मैले त साजाङनिमको सट्टामा बोल्दाखेरि साउजीले यहेङल भव कुन चाहिँ हो यहाँनिर? खादा हो, खादा, खादामा हामी के प्रयोग गर्छौँ? खान्दागो हेसयो, जान्छु भनेर भन्नुभयो। यो नै इन्डाइरेक्ट स्पिच हो, अप्रत्यक्ष कथन हो है, बुझ्नुहुन्छ होला। अब अर्को प्रश्न सोद्धाखेरि आदेश गर्ने बेलामा र सुझाव दिने बेलामा चाहिँ फर्मुला पनि चेन्ज हुन्छ। अहिले चाहिँ दागो हादा भन्ने फर्मुला यहाँ लागिरहेको छ। अनि यहाँनिर अब अलिकति बुझ्नुपर्ने कुरा छ, यहाँनिर यसरी मात्र लेखेको छ। यसको फर्मुला के छ ल भन्नुहोस् त। यसमा चाहिँ अलिकति उल्टो छ है। भबमा चाहिँ हामी के लगाउँछौँ? कन्सोनेन्ट इन्डिङ छ भने नुन्दाको लगाउँछौँ, नुन्दाको हादा। भवेल इन्डिङ छ भने हामी के लगाउँछौँ? नदागो हादा। अहिले भर्खर खान्दाको हादा लाग्यो नि, हेर्नुहोस् त त्यहाँनिर लाउँछौँ। अनि एड्जेक्टिभमा चाहिँ के गर्छौँ होला हामीलाई कसलाई थाहा छ ल भन्नुहोस् त?
यसमा
बिर्सिनु भयो। येपुदासँग लगाइ हेर्नुहोस् त के हुन्छ होला, थाहा पाइहाल्नुहुन्छ। थाहा पाउनु भएन भने एउटा भव अथवा एड्जेक्टिभ लिएर आउनुहोस् क्या।
न र उन्दाको हदा लगाउनुपर्छ।
예쁜다고.
होइन, दागो हादा मात्र, येपुदाको हादा भन्दैनौँ हामी। ल हेर्नुहोस्, यसरी बुझ्नु
어,
कन्फ्युज भयो।
पऱ्यो क्या है। यसरी एउटा भव छान्नुहोस् क्या। मक्ताको हादा लिनुहोस् त, मक्ता भनेको त भव हो, मगुन्दाको हुँदैन, अनौठो सुनिन्छ, मग्नुन्दाको हुनु पर्यो होइन। अनि यो त हुने कुरै भएन। त्यसो भएपछि यो दुईटा, यसमा चाहिँ अलिकति अघिको त्यो एड्जेक्टिभवाला फर्मुला भन्दा यसमा चाहिँ अलिकति त्यो ट्र्याकबाट बाहिर निस्केको छ ल। तर दागो हादा थाहा पाउने बित्तिकै एन्सर मिल्छ। कहिलेकाहीँ चाहिँ उस्तै उस्तै खालको वाक्यहरू जुधाएर आयो भने नमिल्न पनि सक्छ भनेको ल। दागो हादा भनेको के हो भन्दाखेरि अरूबाट सुनेको कुरा सुनाउँदा प्रयोग हुन्छ। जस्तै साजाङनिमबाट सुनेको कुरा मैले यहाँहरूलाई भनिदिएँ, साजाङनिम भ्रमण जानुहुन्छ भनेर भन्नुहुन्छ। अनि यो दागो हादाको सर्टकट फेरि के हो भनेर पढाएको छौँ हामीले, त्यो पनि त मनमा राख्नु पऱ्यो नि त।
देयो।
त्यही हो, अर्थमा केही चेन्ज हुँदैन, त्यही हो भनेर भन्नु नै हो। तर अब यसलाई सर्टकटमा आउँदाखेरि चाहिँ अलिकति हामी रे भनेर वाक्यलाई मिठास भन्नको लागि रे भन्छौँ। ल पाँचवटा वाक्य पढिदिनुहोस् त, बुझिहाल्नुहुन्छ के भने रहेछ।
내일 비가 온다고요. 친구가 오늘 못 온다고 했어요. 회사에서 내일 회의가 있다고 했어요. 친구는 이미 밥을 먹었다고 했어요. 사람들은 그 식당이 맛있다고 했어요.
ल हेर्नुहोस्, यहाँनिर पास्ट टेन्स लागेको छ, के ठुलो कुरा भएर आत अतले पास्ट टेन्स जनाउँछ, पास्ट टेन्समा पनि यो लगाउन मिल्छ। खाएँ भनेर भन्नुभयो, हामीले यो पढेका छौँ होइन। अनि त्यसपछि फ्युचर टेन्समा नि लाग्छ नि, लाग्न चाहिँ के भनेर भन्छ फ्युचर टेन्समा चाहिँ?
फ्युचरमा।
गेट गेट हो नि सर, गेट त
गेत्तागो हुन्छ, खागेत्तागो भन्दा पनि अर्को छ नि प्रयोग, उल्करागो,
नौल करागो। नौल करागो।
उल्करागो हादा भनेर पढाएको छ हामीले। गेत्तागो पनि मिल्न चाहिँ मिल्छ है, अहिले कसले भन्नु मिल्छ। अनि नाउनसँग चाहिँ हामीले के पढाएको छौँ फेरि, यो फ्युचर टेन्स भयो।
이라고.
इरागो आधा परिचय दिनको लागि प्रयोग हुन्छ भने के केमा प्रयोग हुन्छ भने नियम प्रयोग त नचिने पनि क्वेसन देखेपछि चिनिन्छ है, त्यो कुरा हजुरहरूले चिन्ता मान्नु पर्दैन।
इरागो।
नेल फिगा ओन्दा गए, भोलि पानी आउँछ भनेर भन्नुहुन्छ, कसै अरूले भनेको कुरा आउँछ अरे भन्दा पनि हुन्छ। दागो हादाको प्रयोग भएको छ यहाँनिर, न दागो हादा प्रयोग भएको छ, यो प्रयोग भइरहेछ यो छिङ्गु ओनुल मोत ओन्दागो हेसयो, साथी आज आउन सक्दिनँ भनेर भन्नुभयो, त्यही ओदा नै ओदा नै हो दुइटै। होइसा हेसा नेल होइगा इत्तागो हेसयो, अब इत्ता अप्ता भनेको फेरि विशेषण हो है, विशेषण हो, त्यसैले यो दागो हादाको फर्मुला प्रयोग भइरहेको छ, याद गर्नु होला। इत्ता अप्तामा चाहिँ अवस्थाअनुसार अलिकति चेन्ज भइरहन्छ, त्यो नुनतिर आयो भने चाहिँ फेरि इन्नुन हुन्छ विशेषण भए पनि। यहाँनिर हेर्नुहोस् ल, अलिकति भन्न चाहेको कुरा छ, छेमी इत्ता वास्तवमा विशेषण हो, तर यो इत्ता अप्ता पछाडिको चाहिँ भव हो कि, त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ कुन नियम लागू हुन्छ भन्दाखेरि यो नियम लागू हुँदैन, यसलाई चाहिँ भववाला नियम छेमी इन्नुन बनाउँछौँ हामी। छेमी इन्नुन मासिसुन त भन्दैनौँ नि, मासिन्नुन उम्सिगुल मगसय भन्छौँ, यसरी पनि थाहा पाउनु पर्यो है, धेरैवटा भयो भने कन्फ्युज हुन्छ। छिङ्गुगा इमी, ल हेर्नुहोस्, पहिले फाबुल मगत्ताको यसै खाइसके भनेर भन्नुभयो, इमी भन्ने बित्तिकै फुल पास्ट टेन्स। सारामदुरुन खु सिक्ताङ्गी मासित्तागो हेयो, मानिसहरूले के भन्छन् त भन्दाखेरि ऊ त्यो रेस्टुरेन्ट चाहिँ मिठै छ, त्यहाँनिर मिठो खानेकुरा पाक्छ भनेर भन्छ। मासित्ता भनेको विशेषण हो, दागो आधाको प्रयोग भएको हामी यहाँ देख्न सक्छौँ। अब आयो फिदोङ सुदोङको कुरा हैन। फिदोङ भनेको के हो? हामीले के भनेर पढेका छौँ? फिदोङ भनेको प्यासिभ हो, प्यासिभ भनेर पढेका छौँ। सुदोङ पनि भन्छ, नुङदोङ भन्यो भने चाहिँ एक्टिभ हुन्छ है। यसलाई दुईवटा तरिकाले लगाउन मिल्छ। आज म यहाँलाई सजिलो तरिका भनिदिन्छु, पहिला नभएको क्वेसनमा नझुकिने उपाय म भनिदिन्छु। यहाँनिर हेर्नुहोस् ल, इहिरिगी लगाउने चलन छ। यो इहिरिगी हामीलाई कण्ठ गरेर कण्ठ हुँदैन। अनि अघि भर्खर पढेको त्यो आजिदा अजिदा भन्ने व्याकरणले पनि कस्तो काम गरिदिन्छ त भन्दाखेरि अलिकति यसलाई चाहिँ वाक्यलाई चाहिँ एक्टिभबाट कर्ताबाट कर्मवाच्यमा चेन्ज गर्छ। अब कर्मवाच्य र कर्तावाच्य भनेको के हो पढिसक्नु भएको छ, म फेरि भनिदिन्छु। हिजो पनि हामीले भन्यो म किताब पढ्छु भन्ने यो वाक्य छ। हेर्नुहोस् है, यो चाहिँ एक्टिभ भनेको कर्ता छ भन्ने कुरा हो क्या, यसमा सब्जेक्टको प्रेजेन्ट छ भन्ने कुरा हो। अब प्यासिभमा के हुन्छ भने कर्ताको महत्त्व हुँदैन। भन्नलाई चाहिँ हामीले म हाल्न मिल्छ, मद्वारा किताब पढिन्छ हुन्छ, तर के हुन्छ भने यसको यो मद्वारालाई हटाउन मिल्छ के प्यासिभमा चाहिँ। किताब पढिन्छ भन्ने मात्रै, किताब पढिन्छ, किताब पढ्छु भन्न त मिलेन नि, किताब पढ्छु भन्नलाई अगाडि त कोही हुनु पर्यो नि, तर किताब पढिन्छ को द्वारा, मद्वारा, यसरी बनाउन मिल्छ। कोरियन भाषामा यही वाक्यलाई कसरी बनाउँछ एकचोटि हेरौँ ल। कोरियन वाक्यमा हेर्नुभयो भने एक्टिभ यसलाई के भनिन्छ हामी, छनुन छेगुल
के गयो?
गयो। यसलाई प्यासिभ बनाउनुहोस् त के हुन्छ होला, छेग अगाडि आउँछ, छेग उन छ एगे मबाट के हुन्छ, इल्खिदा हुन्छ,
읽혔어요. 읽혔어요.
이겼어요?
읽혔어요.
इल्ख्यसयो, यस्तो हुन्छ।
이겼어요.
अब हेर्नुहोस् है, मैले भन्न लागेको फर्मुला के हो, यो त मैले बुझाउन खोजेको मात्र यो होइन। अब डाइरेक्ट इगा आएको छ भने त्यो इगा भन्ने बित्तिकै त्यो कर्ताले गर्दैछ, त्यो डाइरेक्ट कर्ताले काम गरेको जस्तो देखिन्छ भने त्यो डाइरेक्ट भव हो। जस्तै मक्ता खोदा यो डाइरेक्ट भइहाल्यो, खानु हेर्नु, मासिदा पिउनु, यल्दा खोल्नु, यिनीहरू भइहाल्यो। तर अब मक्ताको के हुन्छ भने हामीलाई थाहा छ के हुन्छ, मक्ताको मखिदा हुन्छ नि त, खुवाइनु मखिदा हुन्छ, खोदाको फोइदा हुन्छ हैन, त्यसपछि यल्दाको यल्लिदा हुन्छ। अब यल्लिदा फोइदा र मखिदा आइसकेपछि के हुन्छ भने यस्तो येगे आउँछ, येगे मद्वारा खाइनु, मद्वारा हेरिनु, मद्वारा खोलिनु भन्ने कुरा बुझिन्छ। इ र गा आउने बित्तिकै त्यो भने एक्टिभ हुन्छ। भाइले किताब पढ्छ, बुझ्नुभयो मेरो कुरा, मैले भन्न खोजेको कुरा बुझ्नुभयो? यहाँ भनेको द्वाराको रुल्स चाहिँ कोरियन भाषामा केले गरिदिन्छ भने यी यो एगेले खेलिदिन्छ कि यो रोल। यो आउने बित्तिकै हामी वाक्य चिनिहालिन्छ। जस्तै अहिले हामी यो पढौँ त, एउटा यो वाक्य यति पढौँ अनि म फेरि बुझाउँछु के भन्न खोजेको रहेछ, बुझाउनुहोस् त।
문이 자동으로 열렸어요. 창문이 바람에 닫혔어요. 길이 공사 때문에 막혔어요. 이름이 명당에 적혔어요. 불이 바람 때문에 다 꺼졌어요.
ल हेर्नुहोस्, यहाँनिर कुनैमा पनि कर्ता छैन, यहाँ चाहिँ कर्ता छैन, बुझ्नुभयो? थर्ड पर्सन जस्तो देखिरहेछ हामी। कर्ता भनेको म भन्ने व्यक्ति हामी यहाँ देख्न सक्दैनौँ, सब्जेक्टको प्रेजेन्ट नै छैन कुनैमा पनि। मैले ढोका खोल्छु भने होइन, ढोका आफै खोलियो, त्यो हुने बित्तिकै के लाग्छ नि, यल्दा र यल्लिदामा यहाँहरू झुकिने ठाउँ नै छैन। यदि व्यक्ति आएको भए स्वत एन्सर के हुन्छ भने यहाँ यल्यसयको सट्टामा के हुन्छ, यरसय हुँदैन? ल भन्नुहोस् त, थोङसेङ्गी मुनुल यल्यसय हुन्छ कि यरसय हुन्छ?
यरसय।
यरसय हुन्छ, त्यो बुझिहाल्नु भएको छ। छाङमुनि फारामे थाछसय, झ्याल चाहिँ फाराम एगे भन्न मिल्छ, मिल्न चाहिँ यहाँनिर एगे भन्न पनि मिल्छ, तर ए फाराम चाहिँ मान्छे नभएकोले गर्दा एगे अलिकति अनौठो सुनिन्छ। फारामे थाचेसय, बतासले गर्दाखेरि बन्द भयो भन्न खोजेको, बन्द गरियो भन्न खोजेको आफै। खिरी खोङ्सा तेमुने माखेसय, जाम भयो। यसको एक्टिभ के हुन्छ होला? माखिदाको जाम के हुन्छ होला? माखिदा त जाम हुनु, यसको एक्टिभ के हुन्छ होला? ल भन्नुहोस्।
माक्ता।
माक्ता, गुड। यस्तो हुन्छ है, फेरि एक्टिभ र प्यासिभ भनेर हुँदैन। कुनैको चाहिँ हामी एक्टिभ बढी युज गर्छौँ, कुनैको प्यासिभ बढी युज गरिदिन्छौँ क्या। जस्तै मक्ता, मासिदा, यल्दा यिनीहरूको एक्टिभ बढी प्रयोग गरिन्छ, तर माखिदा भन्ने भर्ब त हामी एक्टिभ कम प्रयोग गर्छौँ नि। डाइरेक्ट हामीलाई माखिदा भनेर हाम्रो दिमागमै एक्टिभ जसरी बसेको छ, बाटो जाम हुनु भनेर। अनि माक्ता भनेको यसलाई रोक्नु छेक्नु हो, माक्ताबाट माखिदा भएको हो। इरुमी म्यङदाङे छख्यसय, ल हेर्नुहोस्, नाम चाहिँ सूचना पार्टीमा, नाम पार्टीमा छखिदा भन्ने भर्ब पनि हामी प्रयोग गर्दैनौँ, तर छक्ता भन्ने त प्रयोग गर्छौँ नि। छक्ता भनेको व्यक्तिले लेख्नु, छक्ता, सिधा, छाक्सँग आधा, यो भयो। पुरी फाराम तेमुने था कजसय, हेर्नुहोस् त यो के को प्रयोग भइरहेछ यहाँनिर हेर्नुभयो भने यसको एक्टिभ के हुन्छ?
खुदा।
गुदा, गुड। ल हेर्नुहोस्, यहाँनिर चाहिँ इहिरी लागेको छैन, आजिदा अजिदाले पनि त्यो काम गर्छ भनेर मैले यहाँनिर लेखिदिएको थिएँ, त्यसरी थाहा पाउनु भयो भने हुन्छ। कर्ता छ कि छैन भन्ने कुरालाई एकचोटि हामीले खेलाउनु पर्यो, त्यसरी खेलायो भने। तर अस्ति गर्नु हुँदाखेरि यो एक्टिभ र प्यासिभमा चाहिँ झुकिनु भएको जस्तो मलाई लागेन, तर 4 लेभलको व्याकरण नपढ्दै नपढेको व्याकरण के हो के हो भएर चाहिँ अलिकति एन्सर नदिएको जस्तो मैले बुझेँ है त। यसरी गर्नुभयो भने हुन्छ। कर्ता प्रेजेन्ट छ भने एक्टिभ लाग्ने, छैन भने प्यासिभ लाग्छ। त्यसपछि जागो आधा भन्ने व्याकरण हेरौँ। दागो आधा अघि हामीले पढ्यौँ, अघिको सेम सिनारी हो, सेम एउटै केस हो। साजाङनिम यहाँ आउनुभयो, तर अब चाहिँ के हुन्छ भन्दाखेरि अघिको चाहिँ सरल वाक्य हो। सरल वाक्य भनेको केही पनि होइन, म उहाँको आफ्नो व्यक्तिगत वाक्य। अब चाहिँ उहाँले सुझाववाला वाक्य बोल्न थाल्नुभयो। आज होइसिक गरौँ भन्नुभयो उहाँले, ओनुल होइसिक हाजा भन्नुभयो, यति मात्रै भन्नुभयो। अब साजाङनिमले हाफ सिधा भन्ने कुरा आएन है, खानमाले बोल्नुहुन्छ होइसिक हाजा भन्नुभयो। अब म यहाँ फान्जाङनिम छु, म फान्जाङनिम हो रे एफ, यहाँहरू चाहिँ अब मेरो छिङ्गु थोङ्नेहरू होइन, साथीहरू, कामदार भनौँ न, वर्करहरू। अब साजाङनिमले के भन्नुभयो त भन्दाखेरि यसलाई मैले इन्डाइरेक्ट स्पिचमा लानु पऱ्यो भने साजाङनिम के छ अथवा साजाङनिमी यो भन्नुभयो नि त, यो ओनुल मैले भनेको त होइन। भेसिक भब के हो भने यहाँ हादा हो, आधा हादालाई काटेर हाजागो हेसयो। साहुजीले आज के गरौँ भनेर भन्नुभयो भन्दाखेरि आज होइसिक खाउँ, होइसिक गरौँ भनेर भन्नुभयो। अथवा यसलाई हामीले सर्टकटमा जागो हादालाई हामीले के पनि बनाउन मिल्छ, जेयो पनि बनाउन मिल्छ। तर अघि दागो हादाको जस्तो यसको धेरै छैन, के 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 यो भब एड्जेक्टिभमा लाग्छ, यसको केही पनि छैन। जस्ट हामी केही पनि फाचिम साचिम हेर्दैनौँ, जागो हादा लगाइदिन्छौँ। अरूबाट सुनेको कुरा हो है। अघि हेर्नुहोस् है, अघिको दागो हादामा चाहिँ अरूबाट सुनेको कुरा मात्रै हो भने यहाँ चाहिँ अरूबाट सुनेको सुझाव अथवा प्रस्ताव सुनाउँदा हामी प्रयोग गर्छौँ भनेर भनेको छ। औँवाला वाक्यमा प्रयोग गर्ने हो। ल पढिदिनुहोस् त, यो पनि 5वटा के रहेछ हेरौँ।
친구가 같이 영화 보자고 했어요. 주말에 여행 가자고 했어요. 다음에 다시 만나자고 했어요. 오늘은 집에서 쉬자고 했어요. 외식을 하지 말자고 했어요.
ल हेर्नुहोस् है, छिङ्गुगा खाची यङमा फोजागो हेसै, फोदामा यसलाई आएछ, फाचिम छ छैन मतलब होइन, हेरौँ भनेर भन्नुभयो। छुमारे यहेङ खाजागो हेसै। अब यहाँनिर चाहिँ माथि चाहिँ कर्ता छ, यहाँ कर्ता नभए पनि कसैले त भनेको, सप्ताहन्तमा भ्रमण जाउँ भनेर भन्नुभयो। सरले भन्नुभएको हुनसक्छ, मेरो फ्यामिली मेम्बरले भन्नुभएको हुनसक्छ। ठाउँमै थासी मान्ना जागो हेर्छ, यो पनि कसैले भनेको, तर केमा भनेको भन्दाखेरि बसिदा उप्सिदा लेट्समा भनेको, सुझाव अथवा प्रस्ताव गर्दाखेरिको हो यो। आज घरमै आराम गरौँ भनेर भन्नुभयो, कम नगरौँ, आज चाहिँ कम्पनी पार्टी नगरौँ भनेर भन्नुभयो भनेको छ। यो तिनको लागि चाहिँ यसलाई डाइरेक्टमा लानुहोस् त, यो इन्डाइरेक्ट चाहिँ डाइरेक्टमा लाँदा के हुन्छ, के हुन्छ होला? ठाउँमै
다시 만나요.
थासी मान्नायो, यति त हो, बुझ्नुभयो? ओनुरुन छिबेस के हुन्छ होला? सियो अथवा सिपसिदा हुँदैन यो बसिदा उप्सिदावाला होइन यो सबै ठाउँमै थासी मान्नायो अथवा मान्नाप्सिदा होइन र यो, अथवा मान्ना जा, एउटै त हो।
음.
यसरी बनाउन मिल्छ है। त्यो चाहिँ सोध्ने होइन यहाँलाई त्यही पनि। अब उरागो हादा भन्ने व्याकरण हामी हेर्दैछौँ, यो पनि इन्डाइरेक्ट स्पिच नै हो। एउटा सरल वाक्य सक्यो दागो हादा, जागो हादा भनेको औ लेट्स बसिदा उप्सिदा अथवा हाजावाला हो, त्यो जावाला हो। अब हामी हेर्दैछौँ उरागो भनेको चाहिँ आदेश गर्नु, यो चाहिँ आदेशात्मक हो। अब वाक्यहरू कहिलेकाहीँ आदेशमा पनि हुन्छन्, जस्तै यहाँ साजाङनीमा आउनुभयो, उहाँले भन्नुभयो ओनुल ओनुल इरुल इरुल पाल्ली कुन्ने सेयो, हामीलाई आएर आज काम छिटो सकाउनुहोस् भनेर उहाँले आदेश गर्नुभयो। फेरि अहिलेकै कुरा हो, मैले यहाँहरूलाई साजाङनिमले भनेको कुरा भन्नु पर्यो भने के भन्नु पर्ला? साजाङनिमी यो चाहिँ आदेश हो नि त, किनभने सेयो उसेयोमा अन्त्य भएको छ आदेशमा। साजाङनिमी ओनुल इरुल आज कामलाई भब कुन छ यसमा? कुन्नेदा छैन त, कुन्ने के हुन्छ होला? हेर्नुहोस् त, कुन्ने रागो यसै सकाउनु भनेर आदेश गर्नुभयो।
नेरा고.
यस्तो हुन्छ कि वाक्य हामीले तीन तरिकाको पढिसक्यौँ, सरल वाक्य गइसक्यो, त्यो साजाङनिमको आफ्नो मनको कुरा हो। अनि जागो भनेको उहाँले लेट्स सँगै गरौँ आज भनेर भन्नुभयो, त्यसमा जागो प्रयोग गर्छौँ हामी, फाचिम साचिम हेर्नु पर्दैन। तर आदेशमा चाहिँ अलिकति फाचिम हेर्नुपर्छ। हेर्नुहोस् त यहाँनिर उरागो छ, कन्सोनेन्ट इन्डिङ आयो भने उरागो हादा प्रयोग गर्नु पर्यो, भवेल इन्डिङ आयो भने रागो हादाको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि उसहरूमा पनि ध्यान दिनुपर्छ है, इरेगुलर भबहरूमा ध्यान दिनुपर्छ। सरले चाहिँ कोरियन गीत सुन्नु भनेर भन्नुभयो भन्दाखेरि के भन्नु पर्ला भन्नुहोस् त, इन्डाइरेक्ट स्पिचमा लानुहोस् त। 선생님이
선생님이 한국 노래를
한국 노래를 सुन्नु भनेर आदेश गर्नुभयो। 노래를
들었다 होइन
सुरुमा चाहिँ थुदु रागो जस्तो बुझिन्छ, थुदु रागो हेस्सयो।
थुरु라고 했어요.
अब यहाँनिर हामीले थुदु रागो हेस्सयो बनाउनु पर्ने हुन्छ। यति भएपछि बुझिहाल्नुहुन्छ। ल पढिदिनुहोस् त के रहेछ यहाँनिर।
선생님이 조용히 하라고 하셨어요. 의사가 약을 꼭 먹으라고 했어요. 친구가 나 보고 빨리 오라고 했어요. 회사에서 내일까지 보고서를 내라고 했어요.
ल 선생님이 조용히 하라고 했어요. टिचरले शान्त हुनुहोस् भनेर आदेश गर्नुभयो। यसलाई डाइरेक्टमा लानु त के हुन्छ होला? सन्सेङनिमले भन्नुभएको कुरा हो, सन्सेङनिम स्पिकर हुन्छ यतिखेर, डाइरेक्टमा के हुन्छ होला?
조용히 해.
छोयोङी हे अथवा छोयोङी हासेयो, यो यति मात्रै भन्नुभएको है।
조용히 하세요.
उइसाको यागुल कोक मगुराको हेस्सयो, डाक्टरले अनिवार्य औषधि खानु भनेर आदेश गर्नुभयो। के हुन्छ होला? उइसाले के भने हो? यागुल कोक
의사가 약을 꼭 먹어야
약을 꼭 드세요.
थुसेयो है। अब थुसेको यता इन्डाइरेक्टमा लाँदा चाहिँ थुसिरागो हादा बनाउन पनि मिल्छ, मगुरागो हादा बनाउन पनि मिल्छ।
했어요.
ल साथीले मलाई हेरेर छिट्टो आऊ भनेर आदेश गरे, अब बुझिसक्नुभयो। कम्पनीबाट भोलिसम्म फोगोस भनेको रिपोर्टलाई नेरागो यसै पेस गर्नु भनेर आदेश गर्नुभयो भनेर भनिएको छ। अब अर्को एउटा लास्ट छ। अब फेरि कहिलेकाहीँ त सधैँभरि आदेश मात्रै हुँदैन, सुझाव मात्रै हुँदैन, सरल वाक्य मात्रै हुँदैन, कहिलेकाहीँ त क्वेसन पनि त सोध्न सक्नुहुन्छ नि होइन। साजाङनिमा आउनुभयो, त्यसपछि हामी यहाँनिर छौँ, उहाँले क्वेसन सोध्नुभयो, ओनुल म्यछिए फेगुन हेयो भनेर सोध्नुभयो। आज कति बजेमा छुट्टी गर्नुहुन्छ भनेर क्वेसन सोध्नुभयो। हाता भव लागिरहेछ लास्टमा। अब यसलाई हामीले प्रयोग गर्नु पर्दाखेरि के गर्नु पर्यो भने साजाङनिमी म्यछिए कति बजेमा
퇴근했냐고
फेगुन हान्यागो हान्यागो हेसयो, कति बजे चाहिँ छुट्टी गर्नुहुन्छ भनेर सोध्नुभयो।
아냐고 해서
साजाङनिमले बोल्नुभएको कुरा थियो, साजाङनिम यहाँ हुनुहुन्न, गइसक्नुभयो। अब मैले भन्नु पर्यो साजाङनिमले चाहिँ म्यछिए थेगुन हान्यागो हेसयो भनेको उहाँले यसरी सोध्दै हुनुहुन्थ्यो हामीलाई, खुरेस छेगा थासची हाम्निदा रागो थेदाबुले हेसुम्निदा भन्नु मिल्यो है, यसरी भने भनेर प्रयोग गर्न मिल्छ। ल यसमा पनि केही हेर्नु पर्दैन, न्यागो आधा हो, तर कहिलेकाहीँ यो आधाको सट्टामा डाइरेक्ट मुत्ता लगाउने चलन पनि हुन्छ भनेर सोध्नु, यो अवस्थामा पनि हामीले प्रयोग गर्छौँ। ल पढिदिनुहोस् त के रहेछ।
친구가 어디 가냐고 물어봤어요. 엄마가 밥은 먹었냐고 했어요. 선생님이 숙제 왜 안 했냐고 하셨어요. 그 사람이 한국 사람이냐고 물었어요.
ल, छिङ्गुगा अधि खान्यागो मुरोबासयो। साथीले कहाँ जान्छौ, जाँदैछस् भनेर सोध्यो। यसलाई डाइरेक्टमा लानु त छिङ्गुले के भने होला?
어디 가요?
अधि खा अथवा अधि खायो भने यति त हो हैन।
친구가 어디 어디
यो न्यागो हादा त कहाँबाट आएको? फर्मुलाबाट आयो नि यति त। यहाँबाट दा काटेर यति ल्याएर जोड्या त हो। अम्माका फाबुन मगन न्यागो यसो, यो चाहिँ पास्टमा लागेको छ है। खायो भनेर सोध्नु भयो अरे, आमाले भात खाएको हो भनेर सोध्नुभयो। यो चाहिँ पास्ट, यहीँ फर्मुलामै पास लागिरहेछ। यो चाहिँ यहाँ प्रेजेन्ट लागेर पछाडि पास लागिरहेछ। यो चाहिँ यहीँ फर्मुलामै पास लागिरहेको हामी देख्न सकिन्छ। अम्माका फाबुन मगन न्यागो, आमाले भात चाहिँ खायो भनेर सोध्नुभयो। आमाले के भन्नुभएको होला डाइरेक्ट स्पिच लाँदाखेरि?
밥 먹었어?
엄마가 밥을 먹었어?
밥 먹었어?
फाबुन मगस्छ भनेर भन्नुभएको। गुड। त्यसपछि अब हामी जाउँ सन्सेङनिमी सुक्चे भए आन हेन्यागो हास्यसयो। शिक्षकले होमवर्क किन नगरेको भनेर सोध्नुभयो। सन्सेङनिमले के भन्यो होला? सुक्चे भए आनेस, यही त हो नि होइन।
네.
खुस सारामी हाङ्गुक साराम इन्यागो मुरोसयो। त्यो मान्छेले चाहिँ कोरियन मान्छे हो भनेर मलाई सोध्नुभयो भन्नु खोजेको। डाइरेक्टमा लानुहोस् त, खुस सारामले के भने होला?
그 사람이 한국 사람이야?
हाङ्गुक साराम इयो थाङसिनुन अथवा ननुन होइन। तिमी चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि उहाँले हाङ्गुक साराम इया भनेर भन्नुभयो अथवा हाङ्गुक साराम इयो भन्नुभयो अरे। हाङ्गुक साराम इया इयो जे भन्दा पनि हुन्छ, फानमाल भयो। यसैलाई इन्डाइरेक्ट रूपमा यहाँ लगेको इदा भव लागेको छ यहाँनिर चाहिँ। इदा भव लाग्दाखेरि चाहिँ इ न्यागो भएको छ, नाउनसँग लागेको छ नि त, साराम मान्छे हो, यसरी प्रयोग भइरहेको छ। मेन कुरा यहाँलाई कसरी लाग्छ भन्ने कुरा थाहा पाउनुभन्दा पनि मेन पहिलो नम्बरमा चाहिने चाहिँ दागो हादा। हामीले चारवटा इन्डाइरेक्ट स्पिच पढ्यौँ, के के थियो? दागो,
जागो आदा, दागो आदा,
라고 하다,
दागो, त्यसपछि जागो,
라고,
रागो।
अनि उरागो र न्यागो।
라고,
네.
냐고.
यति बुझ्नु पर्यो है। दागो भनेको सरल वाक्य हो, अरूले सरल वाक्यमा भनेको कुरालाई इन्डाइरेक्टमा लाने हो। जागो भनेको चाहिँ यस्तो गरौँ भनेर भनेको कुरालाई इन्डाइरेक्टमा लाने, उरागोमा चाहिँ से उसेवाला आदेश गरेको कुरालाई लाने र न्यागोमा चाहिँ क्वेसन सोधेको कुरालाई इन्डाइरेक्टमा लाने भनेर यति बुझ्नुभयो भने बुझिहाल्नुहुन्छ। ल सिप्सा वनमा जाउँ। मानखुम, अब यो सामान्य व्याकरण नपढ्नु पर्ने त्यही पनि राखेको छ। मानखुम भनेको जति, यति जति, हिजो आइरहेको थियो नि होइन, त्यहाँ मानखुम मान्याङ भन्ने आइरहेको कारणले गर्दाखेरि यहाँ पनि आइरहेछ। अघिको संज्ञासँग तुलना गर्दा वा स्तर मिल्दोजुल्दो छ भन्ने कुरा देखाउँछ। यति जति, अल्मा मानखुम यति जति भन्ने कुरामा भन्न खोजेको मात्रै हो। अघिको संज्ञासँग तुलना गर्दा स्तर मिल्दोजुल्दो, यो नाउनसँग तुलना गर्दा यो दुईटाको उति नै बराबर छ भन्ने कुरालाई देखाउनको निम्ति प्रयोग गरे भनेको छ। यो बुझिहाल्नुहुन्छ पढेपछि। ल भन्नुहोस् त के रहेछ, हेरौँ।
너만큼 한국어 잘하는 사람 없어요. 한국 음악만큼 매운 음식이 없어요. 가족만큼 소중한 사람이 없어요. 네팔만큼 어려운 언어도 많아요. 물만큼 건강에 좋은 것도 없어요.
ल अगाडिको नाउन र पछाडिको नाउनलाई यदि तुलना गर्दाखेरि स्तर मिल्दोजुल्दो छ भने चाहिँ यो व्याख्याले हामीलाई झन् कन्फ्युज गर्छ। जति भन्दा बुझ्यो भने सिद्धिहाल्यो। फाक्के भनेको बाहेक भने जस्तै मानखुम भनेको त्यति जति। नमाङखुम हाङ्गुको छारानु सारामी अपसयो, तिमी जतिको कोरियन भाषा राम्रो बोल्ने मान्छे छैन। हाङ्गुक उम्सिक माङखुम उम्सिक मेउन उम्सिकी अपसयो, कोरियन खाना जतिको पिरो खाना छैन भन्नु मतलब पिरो खाना र कोरियन खाना चाहिँ यो दुइटाको स्तर ठ्याक्कै मिल्छ भन्ने कुरा। पिरो खाना इक्वल्स टु कोरियन खाना, कोरियन खाना इक्वल्स टु पिरो खाना भन्नु खोजे मात्रै हो। खाजोक मानखुम सोजुङहान सारामी अपसय, परिवार जतिको महत्त्वपूर्ण मान्छे, परिवार र महत्त्वपूर्ण मान्छेलाई फिग्यो गर्दाखेरि यसको स्तर बराबर छ। महत्त्वपूर्ण मान्छे भनेको नै को हुन्छ त मान्छेको लागि? फ्यामिली, त्यही भन्न खोजेको। नेपाल र मानखुम अर्याउन अनदो मानायो हैन। नेपाल जतिकै कठिन भाषा पनि धेरै छ। नेपाली भाषालाई कठिन भाषाको रूपमा यहाँ तुलना गरेको छ। दुईटालाई दाँजी हेर्दाखेरि नेपाली पनि गाह्रो छ, त्यो जतिको अरू भाषा पनि कठिन छ भन्न खोजेको। मूल मानखुम खनगाङे छोन गत्तो अपसय, पानी जति महत्त्वपूर्ण छ शरीरको लागि त्यो बाहेक अरू महत्त्वपूर्ण छैन, त्यस्तै अरू चिज पनि त्यो जति महत्त्वपूर्ण छैन भनेर यहाँनिर केही कुरासँग तुलना गरिरहेको छ। यो चाहिँदैन यति जतिको भन्नुभयो भनेपछि बुझिहालिन्छ। सादोङतिर जाउँ हामी। सादोङ भनेको के हो त? यो फेरि फिदोङ, अघि हामीले पढेको फिदोङ हो, यो सादोङ हो। यो चाहिँ प्रेरणार्थक है, यो चाहिँदैन। अरू व्यक्ति वा जनावरलाई केही काम गर्न लगाउँदाखेरि प्रयोग हुन्छ। अघिको चाहिँ आफै हो, अघिको चाहिँ एक्टिभ र प्यासिभ हो, नझुकिनुहोस् ल।
अघिको एक्टिभ र प्यासिभ हो। यो चाहिँ के हो भन्दा यसलाई चाहिँ इङ्ग्लिसमा कजेटिभ भन्छ। यो चाहिँ अरूलाई गर्न लगाउने, अरूलाई अराउने काम हो सिधै भन्दाखेरि। तर के हुन्छ भने हामी जब क्वेसन सल्भ गर्दैछौँ नि, यो प्यासिभ हो कि यो कजेटिभ हो भन्ने कुरा छुट्याउनै सकिँदैन, छुट्याउनु पनि पर्दैन। किन पर्दैन भनेको वाक्य हेरेर थाहा भइहाल्छ। अहिले तल गएर हेरौँ हामी। हेर्नुहोस् है, यसलाई लगाउने फर्मुला भनेको ई, त्यसपछि ही, री, गी, अनि यसमा त कति छ उ गु छु भन्ने छ। यो पहिला मैले एकदम लामोसँग पढाएको थिएँ, यो हेरिरहनु पर्दैन। यहाँनिर हेर्नु भने बुझिन्छ। जस्तो एउटा यसलाई लिउँ, मगिदा, अरूलाई खुवाउनु। 저는 8시에 아기에게 우유를 먹여요। म 8 बजेमा बच्चालाई दुध खुवाउँछु भनेको। अब यहाँनिर कुरा आउँछ, एक्टिभ मक्ता छ, मक्ताबाट एक्टिभमा लाँदाखेरि चाहिँ मखिदा हुन्छ वा इनु हुन्छ, तर यहाँ चाहिँ मगिदा छ। फेरि यो फरक छ, यो प्यासिभ हो, यो चाहिँ प्रेरणार्थक सी हो, सी कसैलाई केही काम गर्न लगाउनु भन्ने खालको वाक्य। पोदा हेर्नु, फोइदा देखाउनु। बुझ्नुहुन्छ के भन्न खोजेको? यो फोइदा र अघिकोमा पनि फोइदा हुन्छ, प्यासिभमा पनि फोइदा हुँदैन र। यो फोइदा चाहिँ कुन फोइदा हो? यो अघि प्यासिभको फोइदा, ल भन्नुहोस्।
देखिनु।
हो, यो फोदा हेर्नुहोस् है, यो दुईटा फोइदा छ, दिमाग खान्छ यो गाह्रै व्याकरण हो फोइदा।
केही।
यो माथिको चाहिँ प्यासिभ हो, कर्मवाच्य देखिनु, तर यो चाहिँ के हो फेरि एउटै फर्मुला, यो चाहिँ देखाउनु भन्नु खोजेको।
देखाइनु।
कसरी छुटाउनुहुन्छ त?
एक।
वाक्य हेरेर बाहेक छुटाउन सकिँदैन के। कर्ताले डाइरेक्ट काम गरिरहेको छ भने खोदा लाग्छ, होइन भने यो दुईटा मध्ये एउटा एन्सर हुन्छ। त्यसरी छुट्याउने हो। हामीले चाहिँ एक्टिभ र प्यासिभ र यो प्रेरणार्थक कजेटिभ भन्छ इङ्ग्लिसमा, यो तिनटालाई छुट्याउने होइन कि हामीले यसलाई र यो दुईटालाई सँगै छुट्याउँदाखेरि हुन्छ। यो दुईटालाई पनि बाँड्न थालियो भने निकै गाह्रो हुन्छ, त्यो वाक्य नै छुटाउन गाह्रो, हामीलाई पनि टाइम लाग्ने त्यस्तो वाक्यहरू पनि आउँछ। बुझ्नुहुन्छ होला के भन्न खोजेको। यसलाई हेर्ने, यो र यसलाई मात्रै हेर्ने हो है। अब यहाँनिर फोदा फोइदा फोइदालाई हेर्ने होइन। मक्ताको चाहिँ सजिलो हुन्छ, मक्ता छुट्टै छ, मगिदा छुट्टै छ, मखिदा छुट्टै हुन्छ। यसको चाहिँ यसरी हेर्दाखेरि चाहिँ हामीले छुटाउन सकिन्छ। तर यो मखिदालाई नहेर्ने, यसलाई पनि नहेर्ने, यसलाई हेर्ने, यसलाई मेन रुट भबलाई हेर्ने। केही आएन भने कर्ताले काम गरेको हो कि होइन, कर्ताले डाइरेक्ट गरेको, कर्ताले भात खाएको भन्दा मक्ता हुन्छ नि, कोहीद्वारा खुवाएको भने मगिदा हुन्छ, मखिदा हुन्छ, कसै अरू व्यक्तिलाई खुवाउन लगाएको भए फेरि मगिदा हुन्छ। जस्तै यहाँ बच्चालाई दुध खुवाउन लगाइरहेछ, यस्तो खालको वाक्य हो। ल एक दुईवटा वाक्यहरू पढिदिनुहोस् त, के रहेछ यति दुई तिनवटा पढौँ अनि थाहा भइहाल्छ। यहाँ यति पढौँ ल, टाइम वेस्ट हुन्छ यसले।
아니야는 직원에게 신분증을 보이시오. 개미도 죽이지 마시오. 저 건물을 더 높인데요. 눈을 녹여서 물을 쐈어요.
ल हिउँ पगालेर अब पानीको रूपमा प्रयोग गर्ने नोगिदा भनेको छ पगाल्नु, नोक्ता भनेको आफै पग्लिनु, नोगिदा भनेको पगाल्नु है। फेरि यहाँनिर हेर्नुहोस् ल, फेरि अलिकति यो अहिले हामी अर्कै पढ्दैछौँ, प्रेरणार्थक पढ्दैछौँ, तर पनि एक्टिभ र प्यासिभले काम गर्छ। ल भन्नुहोस्, नोक्ता र नोगिदा मध्ये कुन चाहिँ एक्टिभ हो, कुन चाहिँ प्यासिभ हो? यति छुटाउनु भयो भने एन्सर मिलाउन सकिन्छ।
नोक्ता चाहिँ एक्टिभ होला नि।
नोक्ता एक्टिभ, नोगिदा पेसिभ।
होइन नि त, नोगिदा चाहिँ एक्टिभ हो नि, मान्छेले पगाल्नु होइन र। नोक्ता त आफै पग्लिनु भइहाल्यो नि। त्यसैले चाहिँ यो मलाई दुईटा छुट्याएर पढाउन अलिकति मन त लाग्दैन, तर त्यस्तो हुन्छ क्या। नोगिदा भनेको चाहिँ पगाल्नु, व्यक्तिले पगाल्नु, यो त पग्लिनु हो। हजुरहरू कतातिर जानुभयो भने त्यो यल्दातिर गएर झुकिनु भयो क्या। यल्दा जहिले पनि अब यो यल्दा चाहिँ एक्टिभ भइरहेको बेलामा गएर यल्लिदा चाहिँ प्यासिभ भन्ने बानी बसेको हाम्रो। अनि हामीले के सोच्छौँ भने नोक्ताबाट नोगिदा बनेकोले गर्दा नोक्ता चाहिँ एक्टिभ होला, होइन। प्रेरणार्थकमा चाहिँ अलिकति उल्टो जस्तो आउँछ। जस्तै नोप्ता र नोफिदामा के फरक छ? नोप्ता भनेको त आफै उच्च हुनु भइहाल्यो नि, पहिल्यैदेखि उच्च छ नि यो त यो प्यासिभतिर जान्छ। नोफिदा भनेको कर्ताले उच्च बनाउने, मान्छेले बनाउने, यस्तो खालको वाक्य हो है। यसमा थुप्रो वाक्यहरू छ, यसले कन्फ्युजन मात्रै बनाउँछ, यो फुर्सदको बेलामा हेर्नु होला, यो हामीले हेर्दैनौँ अहिले, यसले टाइम वेस्ट गराउँछ। फिदोङ र सादोङ, फिदोङ भनेको प्यासिभ हो, सादोङ भनेको के हो भन्दाखेरि यो चाहिँ कजेटिभ, यो चाहिँ कर्मवाच्य।
मद्वारा किताब पढिन्छ हो, यो वाला वाक्य हो। यो चाहिँ प्रेरणार्थक भनेको अरूलाई किताब पढ्न लगाउनु, यो वाला हो, यो चाहिँ पढ्न लगाउनु।
सर, त्यो कोरियनमा पनि लेखिदिनु न।
कुन चाहिँ
त्यो दुइटैलाई कोरियनमा पनि लेखिदिनु न।
मद्वारा किताब पढिन्छ भन्दाखेरि छेगुन थएगे इल्खिमनिदा, इल्खिमनिदा यस्तो हुन्छ, अलिकति अनौठो हुन्छ है।
म हजुर।
इहिरिगीको गी लागिरहेछ, इल्खिमनिदा हुन्छ। अरूलाई किताब पढ्न लगाउनु। आरान हारुन साराम एगे साराम एगे छेगुल, यसमा पनि इल्ख्यसय नै हुन्छ, यसमा पनि एउटै नै हुन्छ। मगिदामा फरक त य बोइदामा फोइदा फोइदा भने जस्तै यसमा पनि एउटै हुन्छ है। यो भन्दा पनि यो महत्त्वपूर्ण, यो हेर्नुहोस् न, हेङदोङुल थाङ्गानुन साराम, त्यो कार्य भोगिरहेको मान्छे चाहिँ यसलाई हामीले कर्मवाच्य भनेर भन्छौँ। त्यसपछि काम अराउने मान्छे चाहिँ के हो भन्दा यो चाहिँ सादोङ हो कि अरूलाई काम अराइरहेछ नि, हेर्नुहोस् त, अरू मान्छेलाई, मैले अरूलाई काम अराइरहेको छु भने यो चाहिँ के हो भन्दा यो चाहिँ सादोङ हो भन्न खोजेको मात्र हो। यसले पनि कन्फ्युजन गराउँछ। क्वेसन आउँदाखेरि यस्तो खालको आउँदैन, हिजो हामीले गरे जस्तो खालको आउँछ। चारवटा मध्येमा कर्ताले गरेको हो कि आफै भएको हो भनेर छुट्याउने माध्यम हो, त्यति हो यसबाट छुट्याउने माध्यम। यो फर्मुला त यो सबै कण्ठ गर्नै सक्दैनौ नि। यो फिदोङ बनाउने फर्मुला इ हि रि गी छ, सादोङ बनाउने फर्मुला के छ? इ हि रि गी उ गु छु, यत्रो हुन्छ कि।
इ हि रि गि हु छु। गु छु।
कहिले कण्ठ बनाउने एउटा क्वेसनको लागि, त्यही पनि कहिले पर्न सक्छ कहिले नपर्न पनि सक्छ, त्यस्तो हुन्छ। ल यसलाई अहिलेलाई यहीँ क्लोजिङ गरौँ, हामी त्यो सल्भ गर्दाखेरि फेरि कुरा गरौँला है। छुट्याउने तरिका चाहिँ त्यही हो, कर्ताले गरिरहेको छ कि भोगिरहेको छ भनेर छुट्याउनु पर्यो। अब अहिले हेर्नुहोस् त, जस्तै यो वाला वाक्य अघि मैले भनेको वाक्य नोक्ता र नोगिदा भन्ने वाक्य आएको भए यो प्रेरणार्थक हो कि त्यसपछि कर्मवाच्य हो कि प्यासिभ हो कि कजेटिभ हो भन्ने छुट्याउँदा छुट्याउँदै टाइम गइहाल्छ। सबैभन्दा सजिलो भनेको मान्छेले हिउँलाई पगालेको हो कि आफै पग्लेको हो भन्ने वाक्य। जस्तै यही वाक्य आउँछ कि हेर्नुहोस् न, ल यस्तो यहाँ यस्तो गरिदिन्छ, ल ल हेर्नुहोस् यस्तो हालिदिन्छ, यही हो कि क्वेसन नै यही हो, यहाँनिर हालिदिन्छ। अनि यो पनि आउँछ यहाँनिर यस्तो हालिदिन्छ। अब यो त मिल्या छ। अब यो क्वेसनलाई बिगार्नको लागि के छ भने नुनुल, अब यहाँनिर के गरिदिन्छ भने यहाँलाई कन्फ्युज गरेर बिग्रेको नोगास भनिदिन्छ। ल हेर्नुहोस्, नुनुल नोगास मुरुल सस्सय होइन, नोगास भनेको चाहिँ के भयो? आफै पग्लिनु भयो नि त, नोक्ता भनेको त हिउँ पग्लिएर पानी प्रयोग गरे त हुँदैन, पगालेर भन्नु पर्यो, नोग्यस हुन्छ, यो हुन्छ। यो हिउँलाई पगालेर त्यसपछि पानीलाई प्रयोग गरे भनेर यसरी हामीले मिलाउनु पर्ने हुन्छ। त्यसपछि अब यसलाई छोडिदिउँ, यसले गर्दा अलिक गाह्रो हुन्छ, यसलाई पछि फेरि एकचोटि फेरि जाँचभन्दा एक दिन अगाडि फेरि भनिदिउँला, त्यतिखेर यहाँले थाहा पाइहाल्नुहुन्छ, अथवा हाम्रो सेट दुईवटा गर्ने बेलामा फेरि भनिदिउँला है।
सर हिजोको सेट ब्रिफिङ गर्ने होइन?
एक दुईवटा व्याकरण ठ्याक्क दुई तिनवटा गरेर अब 18वटा पुऱ्याएर हामी गरौँ ल। 16 दुना 32 होला, हुन त यो एउटा गरेर गरौँ नि त ल, ब्रिफिङ एउटा लास्ट गरौँ एउटा है। आस अस खुरन्जी भन्ने व्याकरण छ, कारण जानकारी दिने व्याकरण हो, कारणमा पनि अनुमान जानकारी दिने व्याकरण, यस्तो भएर यस्तो भएको हो कि भन्ने व्याकरण। स्पष्ट भन्न गाह्रो कारण अनुमान गरेर बताउँदा प्रयोग हुन्छ। कारण भन्ने हो तर कारणलाई पनि अनुमान गर्ने हो कि यस्तो भएर हो कि व्यस्त भएर हो कि भन्ने यस्तो खालको। व्यस्त भएर आस अस मात्रै लगाउनु भयो भने चाहिँ त्यो स्पष्ट त्यस्तो भएरै भन्ने कुरा बुझाउँछ। आस अस खुरन्जी लगाउनु भने व्यस्त भएर पो हो कि भन्ने कुरा, त्यो कारण आफैलाई के गरिरहेछ भने अनुमान गरिरहेछ भन्ने कुरा हो। अब यहाँनिर अस मात्र देखेर अस मात्र हुँदैन, याद गर्नु होला, यसलाई चारवटा हुन्छ है। के के हुन्छ होला? आस खुरन्जी,
हाँस हाँस अस यस
आशा
अस खुरन्जी, यस खुरन्जी, हेस खुरन्जी।
यस।
यस यस।
ल यो पढिदिनुहोस् अनि हिजोको व्याख्या हामी गर्छौँ।
비가 와서 그런지 기분이 좀 우울해요. 잠을 못 자서 그런지 머리가 아파요. 요즘 바빠서 그런지 얼굴이 피곤해 보여요. 많이 먹어서 그런지 배가 아파요. 날씨가 추워서 그런지 사람들이 적어요.
ल हेरौँ के रहेछ। फिगा वासा खुरन्जी, पानी आएर त्यसो भएको हो कि पानी आएर नै भएको हो भन्ने कुरा थाहा छैन है। यति मात्रै प्रयोग गर्नुभयो भए के हुन्थ्यो भने फिगा वासा खिबुनी चोम उरे हो भने नि स्पष्ट त्यही हो, पानी आएकोले गर्दा पानी कसै कसैलाई मन पर्दैन नि त, अलिकति कालो बादल लाग्यो भने डिप्रेस, उल हादा भनेको डिप्रेस हुनुहुन्छ है। यसको के हुन्छ होला फान्देमाल उल हादाको?
डिप्रेस।
डिप्रेस हुनु भनेको दुखी,
सांख्य
किपुदा होला नि सर यसको।
गिपुदा नै हो, खिपुदा छुलगप्ता हो। यो केतिर नजिक छ भने उल हादा भनेको केतिर नजिक चाहिँ विसुत चाहिँ के हुनुहुन्छ? सुल्फुदा। सुल्फुदा भएपछि सुल्फुदाको फान्देमाल चाहिँ घिपुदा छुलगप्ता यिनीहरू नै हुने भयो।
सुल्पुदा दुखी हुनु।
हेङबोक आधा यिनीहरू नै हुन्छ है, साङ्ख्य आधा यिनीहरू नै हुन्छ।
सांख्य भाषा नि हुन्छ सर, सांख्य भाषा।
छामुल मोजास खुरन्जी मोरिगा आफायो। राम्रोसँग ननिदाएर हो कि टाउको अलि दुखेको छ है। टाउको दुखेको कारण नसुतेकोले हो नि यकिन त छैन, अनुमान चाहिँ हो, कारणलाई पनि अनुमान गरेको। ओनुल फापास खुरन्जी अलगुरी फिगो नै भयो। आज थकाइ लागेर त्यसो हो कि अलिकति अनुहार थकित देखिन्छ। मानी मगस खुरन्जी फेका आफायो होइन, धेरै खाएर त्यसो भएको हो कि पेट दुखिरहेछ।
अनि
हुन त अरू कारण पनि हुनसक्छ, तर खाएरै हो कि भन्ने कुरा। नाल्सीका छुवस खुरन्जी सारामी छ गयो। मौसम अलिकति जाडो भएर त्यसो भएको हो कि मानिसहरू अलिक कम्ती छन् भनेर यहाँनिर भनेको छ। ल यो चाहिँ स्पष्ट कारण भनेको चाहिँ आश अस यस यस उनीका गीते मुने हुन्, तर खुरन्जीले के गरिदिन्छ भने त्यो कारण पनि यकिन छैन, कन्फर्म छैन भन्ने कुरालाई जानकारी दिन्छ।
आफूलाई थाहा नभएको कुरा यस्तो एक्ज्याक्ट हो कि होइन?
हजुर थाहा त छ, तर अब टाउको दुखेर हो कि भन्ने एक्ज्याक्ट चाहिँ थाहा नभएको भनौँ न, यस्तो खालको छ है त। त्यसो हो भने म ऊ खोल्छु ल, के भन्छ हाम्रो त्यो क्वेसन, त्यो चाहिँ वास्तविक उसको क्वेसन हो है, के भन्छ त्यो हाम्रो सावे थोङ्गापको क्वेसन हो। त्यो सबै क्वेसनहरू चाहिँ मसँग चाहिँ पहिला मैले हाम्रो त्यो सन्सेङनिमको रूपमा हेल्परको रूपमा काम गरेको भएर मसँग चाहिँ छ, उहाँहरूसँग पनि त छन् त छ होला, अहिले कहाँ कहाँ डाउनलोड गर्नु भएर अरू सरहरूसँग पनि। को प्र्याक्टिसबाट होइन, यो स्याम्पल टेस्टबाट। यो 1 नम्बरको स्याम्पल हो, यो त 20मा 20 मिलाउनु पर्ने हो यहाँहरूले, यहाँबाट पनि थाहा हुन्छ कतिको बुझिरहनु भएको छ हजुरहरूले भनेर। ल हेर्नु त, यो 20 हो, ल 20 मिल्नुपर्ने हो, यो त यसमा केही छैन।
बिसै मिलेको थियो।
ल हेर्नुहोस् के हो यो, यो समय फारो गरौँ, ख्वाइल है,
सर आएकै छैन त स्क्रिन।
ए सरी हजुरहरूलाई भन्दा। ल 1 नम्बरको के हो? ख्वाइल हो, ख्वाइल हो नि, म्याङ्गो साङ्गो फोदो सोदो सागवा किवी सिवी देखिरहेको छौँ हामी, ख्वाइल हो है। अनि इगो सुन अदि एन गायो कहाँ हो त यो? आएको छैन अझै?
교실.
ख्योसिल ख्योसिल।
खेसिल ल छिप होइन, थोसोगवान होइन, सामुसिल होइन। लिङलिङ सिनुन मोहे हो, के गर्दै हुनुहुन्छ उहाँ?
इरनायो।
इरनायो।
ए
일어나요.
केदा पनि भन्न मिल्छ, यस्तै खालको हुन्छ है, सामान्य आउँछ, पिक्चर दुईवटा आउँछ, यो त लगभग सबैले मिलाउनुहुन्छ यो। नोल्दा भने खेल्नु हो, अब अरू भन्नु परेन। लिङलिङ सी छ सारामुन के हुन्छ होला यहाँ?
नुगु।
누구예요?
नगु।
नुगु को हो? अन्जे हुँदैन, मो भने के, अदि भने कहाँ। खुवा दुसेस खामसामनिदा, सहयोग गरिदिनु भएर धन्यवाद भनेको थिएँ, आशा आशा लाग्छ भनेर के हुन्छ होला यहाँ, के भन्नुभयो होला उत्तर?
अनि आनियो।
아니에요.
यसमा नि बिगार्नुहुन्छ है कोही कोहीले, यहाँले मिलाउनु आन केही छैन भन्छौँ हामी। धन्यवाद भनेपछि फेरि धन्यवाद त भन्दैनौँ, अनि राम्रो यो हुँदैन, सरी भन्ने कुरा आउँदैन है। कि त आनिए भन्नु पऱ्यो कि के भन्नु पर्ला, अर्को पनि छ नि त हामीसँग अप्सन।
괜찮아요?
आनियो खेन्छनायो।
खेन्छा खेन्छा सुमिदा गुड। ल तर खफी दु के हुन्छ होला यहाँ?
장.
थुजान।
잔,
नै छामकामान खिदारी छ गोन किताब कपी गन्दा, खुरुत भने कचौरा, त्यो नेङम्यनहरू, त्यसपछि अब हामी अरू के चाचाङमेनहरू खाँदाखेरि इनबुन भनेको जानाको लागि। अब यो पनि अब जस्तै सामग्यपसाल इ इनबुन, यस्तो खानेकुरालाई चाहिँ इ इनबुनमा गन्ती गर्छ नि कतिजनाको लागि। अनि कुनै कुनै खानेकुराहरू चाहिँ इ इनबुन इसाङ भन्ने हुन्छ नि, दुईजनाभन्दा माथि मात्रै अर्डर गर्न मिल्छ, इ इनबुन आन्दै हो भनेर त्यहाँ लेखा हुन्छ, यो कति दिने के दिने भन्ने खालको हुन्छ। बुसान यहेङ्गी छेमी ससय, बुसानको भ्रमण रमाइलो थियो, ने के हुन्छ होला?
정말.
한마,
साँच्चै निकै ढिलो गरी फोथोङ सामान्य प्राय, दुईवटा अर्थ आउँछ है, सामान्य भन्ने पनि आउँछ, प्राय भन्ने आउँछ। आमा भनेको के? आमा
सायद।
सायद, सायद भने।
사ಯद,
आगीका थेवनास इल्यनी थेनुन नारे मोहे हो, एक वर्ष पुग्ने दिनमा हामी के गर्छौँ बच्चा जन्मिएर?
돌잔치.
सेङसिन जान्छी भने चाहिँ के होला?
जन्मदिनको के
सेङ्गिल जान्छी हो नि। ठुलो मान्छेको जन्मदिनलाई के भन्छ?
जन्मदिन।
हालमनी सेङ्गिल भन्दैन के, सेङसिन भन्छ, सेङसिन जन्मिनु भएको भने सेङसिन जान्छी भने यस्तो भने।
생신,
डोल जान्छी हो यहाँ एन्सर। भनगाप भनेको 60,
60 वर्ष।
60,
अनि छिलसुन भनेको 70, अनि हिजो हामीले अर्को पनि पढ्यो खोहियन भन्छ है, अलिक अधमरो भयो भने दिमागमा याद राख्नु होला, अप्सन ती भइहाल्छ। तिनवटा मध्ये एउटा एन्सर त हो, चारवटा मध्ये। सिजाङेस सागवा के हुन्छ होला? यो त पढाएको छ नि हामीले।
वा।
स्याउ र स्याउसँग गा हुँदैन, रुल हुँदैन, यसो हुँदैन। सनुन छुक्कु यागुरुल द जोआयो के हुन्छ होला? अझ मन पराउँछ भन्दा तुलना गरिरहेको छ।
बोदा। बोदा।
ल मिचुल छिन आयो, ल हेर्नुहोस् मिचुल छिनमा हेर्नु त्यसै डराउनु भएको कि पहिला एन्सर पत्ता लागेन भने यो मिलेको छ छैन यसलाई नहेर्नुहोस् ल। छिया छोरी फसु बोदा पारुको फ्याने हो, मिल्छ जस्तो लाग्छ मिल्दैन जस्तो लाग्छ यहाँलाई? यो
मिल्छ, यो
मिल्छ जस्तो लाग्यो भने नमिल्छ जस्तो लाग्यो भने यो तल हेर्ने। अझ थेगुनु लागो छिङ्गुरुल मान्ना सयो, यो पनि पढ्ने छोडिदिने। उम्सिकुल जुमुन हेस छिबेस मगस सयो नाल्सिका छुवस कोत्रुल इबुस सयो। ल हेर्नुहोस् यहाँ हामीले पढेकोबाट आएन, यी
सर।
माथिको जान्नै परेन, यही सिधै भइहाल्यो।
यसमा निका लाग्नु भन्ने त्यही हो।
माथि मिल्दै मिल्दैन हामीलाई सरोकार भएन, अब मिलिहाल्छ नि। पारुको फ्यनेदा गो भन्ने व्याकरण प्रयोग भएको छ। गो भन्ने व्याकरणको काम के हो भने दुईवटा विशेषतालाई जोड्ने अनि पछि भन्ने काम पनि गर्छ।
그리고
उन्दोङ आगो स्याओ हे भन्ने पनि पढाएको छौँ हामीले। अनि दुईवटा विशेषता जस्तै यहाँनिर हेर्दाखेरि पारुदा र फ्यनादा भनेको दुईवटा एड्जेक्टिभ हो। यस्तो जोड्नको लागि पनि यो गो भन्ने व्याकरणको प्रयोग गर्छौँ। छिटो र सहज यस्तो खालको। फेगुनुल हागो छुट्टी गरेपछि छिङ्गु, यो मलाई कसले सोध्दै हुनुहुन्थ्यो यो वाक्य मिल्छ मिल्दैन? मिल्छ।
मैले सोध्दै थिएँ सर।
ए हिजो छुट्टी गरेपछि साथीलाई भेटेँ भन्नु मिल्दैन? हेर्नुहोस् त गोले के पनि भनेको छ हामीले, हेर र अनि पछि, किनभने गो भनेको के को सर्टकट हो?
म हिजो भएको कारणले गर्दा
खुरीगो। वाक्यलाई फुटाउनुहोस् त के हुन्छ? अझै थेगुनुले सयो खुरीगो छिङ्गुरुल मान्ना सयो।
그리고
मिले मिलेन? मैले छुट्टी गरेँ अनि साथीलाई भेटेँ, छुट्टी गर्ने काम सक्यो, त्यसपछि साथीलाई भेट्ने काम भयो। उम्सिगुल जुमुन हेस छिबेस मगो खानेकुरा अर्डर गरेर घरमै खाएँ, मिल्छ? मिल्छ। कारण हो जुन खानेकुरा अर्डर गरेँ त्यसैलाई खाएँ भन्ने कुरा होइन त।
मिल्छ सर।
जुमुन हागो भनेपछि मिल्दैन थियो यहाँनिर, अलि अनौठो सुनिन्छ। 12मा जाउँ। छन्योगी खोङ्गोनिस सान्छिक हल्कायो प्रस्ताव गर्ने मिल्दैन यो। हेर्नुहोस् त यस्तो खालको व्याकरणमा हजुरहरूलाई भवसँग लाग्छ कि लाग्दैन, एड्जेक्टिभसँग लाग्छ, चाहिँदै चाहिँदैन क्या। विशेष बेलामा चाहिन्छ, चाहियो भने उन र नवाला एड्जेक्टिभ हुन्छ, थाहा पाइहालिन्छ। साँझमा पार्कमा हामी वाक गर्ने हो भनेको छ नि, मिल्छ नि। हो थोचा घानीका छोगुम खिदारे जुसे छिटै पुग्ने भएकोले अलिकति मात्रै पर्खिदिनुहोस्, यो पनि मिल्छ।
मिल्छ।
सोप सिकाउने छनाहरू हाजी मासे कक्षाको समयमा चाहिँ फोन नगर्नु, यो पनि मिल्छ। ने सेन्तेस हाङ्गुहरू खोङ्बु हेचियो हुन्छ, के बिग्रियो भन्नुहोस् त?
मिल्दैन। भोलि त पासमा सोधिरहेछ सर।
अनि भोलि फ्युचर भयो, खोङ्बु हेचियो अध्ययन गर्नु भयो नि होइन भन्नु मिल्छ र? मिल्दैन नि।
मिल्दैन।
त्यसपछि के भन्नु पर्ला? नेल सेन्तेस हाङ्गुहरू
खुम्बु हाल्केयो।
खोङ्बु हाजियो भन्न मिल्यो कि त प्रेजेन्ट टेन्समा, कि त अझ यसलाई फ्युचरै बनाउनु भने खोङ्बु के हुन्छ होला?
हाल
हाल्कजियो हुँदैन, हाल्कजियो यस्तो हुन्छ। उल्कयो भन्ने व्याकरणबाट प्रयोग गर्नुपर्छ कि, बुझ्नुभयो होला है। अब यो सबै चाहिँ कस्तो हुन्छ भने व्याकरण, मेरो मोबाइल खोजिरहेको छु। ल यो भयो, बुझ्नुभयो होला। नेल र यो पास्ट नमिलेकोले गर्दा यो मिलिरहेको छैन, एन्सर यही हो है। ल त्यसपछि 13 नम्बरको नेल खुक्चाङ्गेस यङहारुल के हुन्छ होला? भोलि थिएटरमा फिल्मलाई के हुन्छ होला?
खोपसिधा।
봅시다.
होरगासय हुँदैन पास्ट। फोनुन जुङ्गे भने अहिले हो, यो भोलिको कुरा गरिरहेछ। नुनजुङ्गिँदा भन्ने व्याकरण केसँग सम्बन्धित छ अरे? गोइता,
कन्टिन्युस।
नेपालीमा दैछु, यो त अहिले हेर्दैछु भने नि, खोप सिधा हुन्छ, फासय हुँदैन। ल ख्वाइल छोआयो फलफुल मन पराउनुहुन्छ, आनियो के हुन्छ होला? आनियो भनेको छ, नो भनेको छ। नो भनेपछि छोआए हुँदैन है। हजुर मैले हजुरहरूलाई सोधेँ, मैले हजुरहरूलाई कफी खानुहुन्छ भनेर सोधेँ, होइन भन्नुभएपछि खानुहुन्छ हुन्छ त?
आयो नेगेटिभ भन्ने बित्तिकै
होइन भनेपछि के हुन्छ? हजुरहरूले होइन भनिसकेपछि ठुक्राइसक्नुभयो नि, खाँदिनै हुन्छ नि, आनमासियायो हुन्छ होइन, धान जोवायो हुने भयो, अपसय हुँदैन।
आमासियो
छोवा हाजी मासय मन नपराउनुहोस् रे, यो चाहिँ छो आधामा जी मासय भनेको मन पराउनुलाई मन नपराउनुहोस् भनेको छ। ल त्यसपछि फोथोङ छुमारे मोहे प्राय सप्तान्तमा के गर्नुहुन्छ? सेन्थए हाँगु गरुल के हुन्छ होला?
배우라가요.
एउटा खायो।
खायो।
हजुरहरूको योजना सोधिरहेको छ, हेर्नुहोस् त, सप्ताहन्तमा प्राय के गर्नुहुन्छ? सेन्टरमा कोरियन भाषा सिक्नुहोस् त भन्दैन होला, मेरो योजना सोधिरहेको छ, म के गर्छु भने सिक्न जान्छु, फेउ र खायो।
एउटा खायो।
फेवजुसेयो सिकिदिनुहोस् है, यो फेरि फेउदामा आजुसेयो, मैले यहाँहरूलाई भने जस्तो यलसिमी फेवजुसिप्सियो, यहाँले मेहनतसँग सिकिदिनु होला हाङ्गुक माललाई। फेउल कयो, यो त सिक्ने छु भइहाल्यो नि।
할아버지께서 지금 뭐 하세요? के गर्दै हुनुहुन्छ? 방에서 के हुन्छ होला?
주무세요.
주무세요. सुत्नुहुन्छ। त्यसपछि ल गुड, यो छायो हुँदैन, छासय हुँदैन, छुमुस्यसय पनि हुँदैन है, सुतिसक्नुभयो भनेको हुँदैन, छुमुस्ययो अहिले भनेको छ, अहिले छिकुम याद गर्नु होला। यो चाहिँ के होला? यो पास्ट। यो कहाँबाट बनेको हो? छुमुसिदाबाट बनेको है। छुमुसिदाको प्रेजेन्ट टेन्स छुमुस्ययो, पास्ट छुमुस्यसयो। ल विषयसँग ऊ एकजनाले रिडिङ गर्नुहोस् त, के हुने रहेछ?
저는 식당에서 일해서 평일에는 좀 팝니다. 그래서 시장에 안 가고 집에서 자주 인터넷으로 물건을 삽니다. 물건이 싸고 여러
가지가 있습니다.
가지가 있습니다. 그리고 집까지 배달이 줍니다. 저는 인터넷으로 과일도 사고 옷도 삽니다. 아주 편합니다. 저는 인터넷 쇼핑을 좋아합니다. 이 사람은 평일에는 시장에 갑니다. 이 사람은 물건을 배달합니다. 이 사람은 인터넷에 옷을 팝니다. 이 사람은 자주 인터넷 쇼핑을 합니다. 4 नम्बरको हुन्छ होला।
आवाज आएको छैन।
सर तपाईँको भोइसै आएन।
अहिले आइरहेछ? अहिले आइरहेछ अहिले?
हजुर।
हजुर हजुर आयो सर।
सर यो माइकको ब्याट्री सिधेको रहेछ। ल हेर्नुहोस् त, त्यसको एन्सर के हुन्छ होला यसमा मिल्ने? यो सामान चाहिँ 평일에 시장에 가면 평일मा 시장मा जान्छ त? 바쁘다 हुन्छ, इन्टरनेट सपिङ गर्छ। 물건을 배달, उसले डेलिभरी गर्ने हो कि डेलिभरी मगाउने चाहिँ यो हो? 팝니다 पनि होइन, 이 사람 사람 4को ल।
4번.
18 को हेरौँ ल, पढ्नु सक्यो एकजनाले।
저는 작년에 베트남에서 왔습니다. 지금은 한국에서 삽니다. 베트남과 한국은 식사 예절이 조금 다릅니다. 한국에서는 그릇을 들고 먹지 않습니다. 베트남에서는 그릇을 들고 먹습니다. 하지만 같은 것도 있습니다. 한국과 베트남에서 모두 어른이 먼저 밥을 먹고 그 다음에 아이가 먹습니다.
विषयसँग सम्बन्धित पढ्नुहोस्।
이 사람은 지금 베트남에서 삽니다. 베트남과 한국은 식사절이 같습니다. 한국에서는 그릇을 들고 밥을 먹습니다. 한국에서도 어른이 아이보다 먼저 밥을 먹습니다.
कुन चाहिँ हो त मिल्ने?
4 नम्बर
ल, कोरियामा भने अरूनी ठुलाबडाले बच्चाभन्दा अगाडि भात खान्छन्, नपढे पनि थाहा भइहाल्यो है। ल त्यसपछि यो 19 को पढ्नुहोस् त अर्को एकजनाले। खुसु पढ्नु।
우리 가족은 모두 4명입니다. 아버지와 어머니, 여동생 그리고 저입니다. 아버지는 선생님이시고 어머니는 회사원이십니다. 여동생은 대학생입니다. 부모님과 동생은 중국에서 있습니다. 점점점 저는 한국에서 한국어를 배웁니다. 방학에 고향에 가서 가족들을 만날 것입니다. 동생은 회사에 다닙니다.
친구는 월세를 탑니다. 부모는 한국에서 삽니다. 방학에 가족이 한국에 옵니다. 저만 한국에서 혼자 삽니다. 4 नम्बरको।
4 नम्बर हो। ल, साउथ कोरियाको बारेमा परिचय दिएको छ, म मात्रै कोरियामा एक्लै जिउँछु। ल, मैले केही पनि भनिनँ, सजिलो छ है। ल, 20 को पढ्नुहोस् त।
이번 연휴에 저는 제주도에
것입니다.
것입니다. 대시 비행기 표는 20만 원입니다. 9월 1일 아침 10시에 김포공항에서 출발합니다. 9월 3일에 서울에 돌아옵니다. 한라산에도 가고 바다도 경험할
구경할 것입니다.
것입니다. 생선 회도 먹고 싶습니다.
ल, यसमा एन्सर के हुने रहेछ त?
그래서 오늘 비행기 표를 예약했습니다.
ल, 이번 연휴에 저는 제주도에 갈 것입니다. 올 것이다 भनेको फ्युचर टेन्स हो, 올 거예요 पनि फ्युचर टेन्स हो, get पनि हो, तर गेट चाहिँ म र हामीसँग मात्रै लाग्छ, हामीले पढेका छौँ, त्यो याद गर्नु होला। अनुमानमा चाहिँ अरूमा पनि लाग्न सक्छ है, तर आफ्नो बारेमा भन्नु पर्यो भने चाहिँ म र हामीमा मात्रै लाग्छ। ल, त्यही नै हो। त्यसैले आज प्लेनको टिकट बुकिङ गरे भनेको छ। अब यहाँनिर आउँछ, यही हो, यो हेर्नुहोस् त, यस्तो खालको आउँछ, तर यति सजिलो चाहिँ हुँदैन। यो चाहिँ 1단계को 구술시험 हो। 1단계को 구술시험बाट यस्तो खालको आउँछ। यो नआउने हुँदा यो हामी यसमा नगरौँ है अभ्यास। अर्को पनि यस्तो छ, तर आज भ्याइँदैन होला है। आज यति गरौँ, हामी के गरौँ?
10:30 भइसकेछ।
हो, 10:30 भयो। हुन्छ, त्यसो भए आज हामी यति गरौँ। यति गर्नुभन्दा अगाडि एकछिन त्यो व्याकरण चाहिँ एकचोटि सरसर्ती जाउँ त, ब्याक एकचोटि के रहेछ अहिलेको व्याकरण मात्रै 1 मिनटभित्रमा, अर्कोमा पढौँ हामी। जस्ट यो व्याकरणलाई मात्रै एकचोटि हेरौँ है त। आज हामी 3단계को व्याकरण पढ्यौँ। ल, म यहाँलाई सोध्छु है त, त्यसो भए के रहेछ यहाँहरूले, किनभने अब पढेर मात्र भएन। पहिला पहिला चाहिँ यो एकदम लङ कट पढाइन्थ्यो, त्यस्तो गर्दा झन् बिर्सिनु हुँदो रहेछ कि एउटा व्याकरणमा मास्टर चाहिँ हुने, तर सबै पोलेर खाने। ल भन्नुहोस् है न, यहाँ सबैजना मिलेर भन्दा हुन्छ, माइक खोलेर। ल, 뭐 했어 भन्ने व्याकरण कस्तो खालको व्याकरण रहेछ?
धेरै
धेरैवटा कारणमध्ये एउटा कारण भन्नको लागि हुन्छ। यसमा त्यस्तो ठोकिने केही छैन, हामीले त्यसमा त्यस्तो ध्यान दिनु। 면 오면 되다 भन्ने व्याकरण के हुन्छ त?
यो भन्यो भने हुन्छ, गऱ्यो भने हुन्छ।
हो, यो गऱ्यो भने हुन्छ भन्ने बित्तिकै एन्सर आइसक्यो होइन। अब हुन त अब यो कुनै पनि कुरा गर्नको लागि शर्त, यस्तो गर्नुपर्छ, यस्तो गऱ्यो भने हुन्छ। 한국에 가고 싶으면 열심히 공부하면 돼요. कोरिया जान चाहनुहुन्छ भने शर्त त चाहियो नि, गर्न चाहेर मात्र भएन, मेहनतसँग पढ्यो भने हुन्छ। गुड। 아니다 어기다 भन्ने व्याकरण?
अवस्था परिवर्तन हो।
यो चाहिँ भर्बमा लाग्छ?
भर्बमा।
हो, यति थाहा भयो, परिवर्तन हुँदै जाने अहिले। त्यसपछि 놓으면 대신에 भनेको?
सट्टामा।
सट्टा। 문제 알다 모르다 भनेको चाहिँ?
कुनै कुरा थाहा
कुनै कुरा थाहा हुनु, कुनै कुरा थाहा हुनु।
अनि यो चाहिँ 문제를 알다 모르다सँग के फरक रहेछ?
मुन्जिल आल्दा भनेको त्यो होला भनेर
문제를 알다 모르다 भनेको कुनै पनि काम गर्ने तरिका, जस्तै मेसिनै चलाउने तरिका, गाडी चलाउने तरिका, सिपसँग सम्बन्धित भयो भने 문제를 알다 모르다 जस्ट कुरा मात्रै, कुनै पनि कुरा थाहा छ हजुरलाई, अमेरिकामा यस्तो बम विस्फोट भयो नि, यस्तो खालको जानकारीसँग सम्बन्धित मात्र हो। दागा भनेको चाहिँ कस्तो खालको व्याकरण रहेछ?
एउटा काम गर्दा गर्दै बिचमा रहेर
अर्को काम। हो, अर्को काममा सिफ्ट हुने व्याकरण हो दागा। अनि त्यसपछि जामाजा भन्ने चाहिँ?
एउटा काम सकेन बित्तिकै अर्को काम।
면서 오면서 भनेको चाहिँ?
एउटा काम
गर्दा दुईटा काम गर्नु
दुईटै एउटै समयमा दुईटा काम गर्नु। ल, 울만하다 भन्ने व्याकरण कस्तो रहेछ? 한국은 갈만한 나라예요. जान लागेको देश हो। ल, आ어가지고 भन्ने व्याकरण?
अगाजिको।
होइन, आ어가지고।
त्यो त आजिदा अजिदा भइहाल्यो नि।
कारण क्रिया भएर कारण
कारण यति भन्नु आगाजिगो 너무 배고파가지고 밥을 일찍 먹었어요. 머리가 아파가지고 일찍 집에 갔어요. यस्तो खालको सामान्य कारण बोलीमा प्रयोग हुने व्याकरण लिखितमा त्यति प्रयोग हुँदैन। आगाजिगो अगाजिगो र गो हेस भन्ने व्याकरण सेम हो। गो हेसमा चाहिँ धेरै कारण मध्ये एउटा। ल इना र फाक्के भने के रहेछ?
आफूले सोचेको
ल यति भए पुगिहाल्छ। त्यसपछि नुन्दाको आधा भनेको चाहिँ
भनेर भन्नु अरूबाट सुनेको कुरा।
भनेर भन्नु है। अब यसमा चाहिँ अलिकति याद गर्न सकियो भने भर्बसँग फाचिम छ भने नुन्दाको लाग्छ, छैन भने नदागो। जस्तै मम्नुन्दाको, खान्दाको, अनि विशेषणमा चाहिँ दागो हादा मात्रै हामी प्रयोग गर्नु सकिन्छ भने मात्रै है। ल त्यसपछि अनि अर्को हामी जाउँ फिदोङ र सुदोङ। एकचोटि कर्ता वाच्य र कर्म वाच्य कसरी बुझ्नु भएको छ मलाई भनिदिनुहोस् त यहाँहरूले।
फिदोङ भनेको आफूबाट गरिने,
आफूद्वारा गरिने, डाइरेक्ट गरिने होइन, आफूद्वारा भएर गरिने हो। आफूले डाइरेक्ट गर्नेलाई चाहिँ फेरि हामी के भन्छौँ, त्यसलाई एक्टिभ भन्छौँ। ल एक्टिभलाई चाहिँ मुन्दोङ भन्छौँ, त्यो पढिरहनु पर्दैन। आफूद्वारा गरिने, आफूले डाइरेक्ट गरेको होइन कि आफू माध्यम भएर गरिने, यति भन्नुभयो चाहिँ बुझिहाल्नु भएको छ। ल जागो आधा भनेको
सँगै
सँगै गर्नु भनेर प्रस्ताव गर्नु। त्यसै उरागो आधा भन्नु चाहिँ
आदेश।
भनेर आदेश। न्यागो आधा भनेको चाहिँ है। त्यसपछि अर्को छ मानखुम भनेको के रहेछ?
मानखुम भनेको जति अगाडिको तुलना गर्दा
जति त्यति भए पुगिहाल्छ। त्यसै प्रेरणार्थक भनेको अरूलाई काम गर्न लगाउनु है, खुवाउन लगाउनु। यो प्रेरणार्थक भन्ने वाक्यलाई, यो व्याकरणलाई बुझाउनको लागि अर्को व्याकरण पढ्छौँ हामी, गे हादा भन्ने व्याकरण छ अर्को। अरूलाई काम गर्न लगाउनु भन्ने व्याकरणसँग यो मिल्छ। त्यो गे हादा आउने बेला म फेरि भन्छु यसको बारेमा। गर्न लगाउनु भन्ने व्याकरण नै हो। आशा असो खुरन्जी भनेको के रहेछ?
ए त्यस्तो हो भन्ने
आशा असो भनेको स्पष्ट कारण हो। आशा खुरन्जी लगाइसकेपछि चाहिँ त्यो कारण त कारण हो, तर त्यो कारण अलिक स्पष्ट छैन होइन। उनीहरू हरिसी भए सुअभि आन्दा भन्दाखेरि थापाछ खुरन्जी, हामीले अनुमान मात्रै हो, कारण त भनिरहेको छौँ, व्यस्त भएको होला, तर व्यस्त भयो नहुनु भएको पनि हुनसक्छ नि होइन। उहाँ अरू नै केही व्यस्त आउनु मन नलागेको हुनसक्छ उहाँलाई। यस्तो खालको बेला हामीले प्रयोग गर्न सक्छौँ। र हजुरहरूले बुझ्नु भएको रहेछ, मलाई खुसी लाग्यो। अब हामी व्याकरण टाइममा सकियो भने त्यसपछि सबै क्लासहरू चाहिँ क्वेसन एन्सर सल्भ गर्नको लागि हामीले बिताउने छौँ है त। के छ त छिर्नु?
सर, यो रागो चाहिँ चट्टै छुटिने के छ एकदमै?
कुन कुन?
त्यस्तै एकदमै सुनिन्छ कि रागो र दागो।
रागो र दागो त सुनिँदैन नि। दागो भनेको त सरल वाक्य हो, रागो भनेको त आदेश भयो नि। अनि यी रागोतिर जानु भने त फेरि त्यो त परिचय गर्ने त्यही त्यसको दागोको नाउनमा रागो हादा प्रयोग गर्दैन हो।
नाउन पनि त्यस्तै भनेर भन्नु, रागो पनि भनेर भन्नु, दागो पनि भनेर भन्ने यो
होइन, उरागो चाहिँ भनेर आदेश गर्नु हो नि त, दागो चाहिँ भनेर भन्नु।
रागो यस्तो भन्नु मिल्छ, वाक्यमा चाहिँ आफूभन्दा ठुलो मान्छे उच्च पदमा आयो भने रागो हाल्नु
भन्नाले
आफूभन्दा ठुलो मान्छेबाट नि जस्तो होइन, आफूभन्दा ठुलो प्रधानी सजानी हुन्छ नि यस्तो आयो।
त्यो चाहिँ फेरि अर्कै राग हो नि त। फेरि त्यो हजुरले भन्नुभएको त रागो हिस्सा हो भने त्यो त नाउनतिर जान्छ फेरि, त्यो इरागोतिर गयो। ऊ रागो भन्नुभएको उहाँले मगु रागो हो, कर्तामा त्यहाँ चाहिँ अलिकति ठुलो मान्छे, सही सही सही, आदेश दिने व्यक्ति आफूभन्दा ठुलो हुन्छ भन्ने त्यो भावमा भन्नुभएको छ, मिल्छ, त्यसरी पनि मिल्छ। अगाडि ठुलो मान्छे आउँछ, हो त्यसरी मिल्ने हो। अरू केही छ?
अरू त छैन सर।
ल छैन भने त्यसको आज हामी यहाँसम्म गरौँ, गर्नु होला। अहिले हामीले के 8:30 बजे क्लास गर्न सक्ने सम्भावना छ? 8:30देखि चाहिँ यति लामो समयसम्म तान्न सक्ने छ भने त्यति 9 बजे गरौँ है त। त्यसो भए।
हुन्छ सर।
ल 9 बजे गरौँ। आज चाहिँ हामी यहाँसम्म गरौँ। ल केही प्रश्न छ भने मलाई भन्नु होला, म भयो भने अर्को एउटा अरू पनि हालिदिँदै गर्छु ल यहाँको लागि, त्यो पनि गर्दै गर्नु। ल ल 감사합니다।
हुन्छ सर।
धन्यवाद।
Sir.
Good night.